नकारात्मक सोच किन आउँछ त भनेको, अब हामी नकारात्मक त सोच्छौँ, अब नकारात्मक कुरालाई चाहिँ सकारात्मक बनाउनुपर्छ, हाम्रो नेगेटिभ माइन्डलाई चाहिँ पोजिटिभ बनाउनुपर्छ, हाम्रो नेगेटिभ इमोसनहरूलाई चाहिँ पोजिटिभ बनाउनुपर्छ, नेगेटिभ बिहेभियरहरूलाई पोजिटिभ बनाउनुपर्छ, हाम्रो आचरणहरू बदल्नुपर्छ, हाम्रा चाहिँ खराब आचरणहरूलाई चाहिँ राम्रो बनाउनुपर्छ भने सबभन्दा ती सबैको मूलमा के छ त भने हाम्रो विचारहरू छ, हाम्रा सोचहरू छ, जसले हाम्रो सारा जीवनलाई निर्देशित गरेको छ, हाम्रो सारा जीवनलाई प्रभावित गरेका छन्। अब ती नकारात्मक सोचहरू कसरी आउँछ, नकारात्मक विचारहरू के कारणले गर्दा आउँछ, त्यो त तपाईँ हामीले बुझेकै कुरा हो, तैपनि हामीले यहाँ विषयवस्तुको रूपमा त्यो कुरा पनि राखेका छौँ। अब बाल्यकालका अनुभवहरू, अब हामीले चाहिँ बाल्यकालमा कस्ता खालका अनुभवहरू गऱ्यौँ, हामी सानो अवस्थामा हुँदाखेरि कस्ता खालका अनुभवहरू गऱ्यौँ। अझ हाम्रो बाल्यकालको मनस्थिति मस्तिष्क यस्तो हुन्छ कि कुनै कुरा जब उसमाथि हाबी हुन्छ, प्रभावित हुन्छ, प्रभावकारी हुन्छ, कुनै कुराले जब उसलाई प्रभाव गर्छ त्यो उसको जीवनभर रहिरहन्छ, अमिट रूपमा रहिरहन्छ। बाल मनस्थिति यस्तो हुन्छ। अब हामी बाल्यकालमा हुँदै गर्दाखेरि कैयौँ त्यस्ता नराम्रा घटनाहरू भयो होला जसले हाम्रो मानसपटलमा छाप बसायो, तिखो छाप बस्यो र त्यो आजसम्म हामीलाई गचगचाइरहन्छ, सिमोटिरहन्छ, निमोटिरहन्छ। र कैयौँ राम्रा घटनाहरू पनि घटे होला, कैयौँ राम्रा परिस्थितिहरूबाट पनि हामी गुज्रियौँ होला, कैयौँ मिठा अनुभवहरू पनि होला जसलाई आज पनि हामीले सम्झ्यौँ भने एकपल्ट त्यो मन पुलकित भइराखेको, हर्षित भइराखेको हुन्छ। आहा, त्यो समय, त्यो दिन, त्यो अवस्था, त्यो घटना, त्यो पल, ती मानिसहरू, ती सम्बन्धहरू जसले हामीलाई मिठो प्रभाव दिएको छ, जसले हामीलाई मिठो अनुभव दिएको छ, सुन्दर अनुभव दिएको छ। यदि बाल्यकालको कुरा हो भने त्यो आजसम्म पनि हाम्रो मानसपटलमा रहिरहेको हुन्छ। त्यस कारणले गर्दा त बालापन मान्छेले चाहिँ आफ्नो जीवनभर सम्झिरहन्छ। यदि आफ्नो जीवनभरको पुँजी लगाएर पनि उसले आफ्नो कुनै समय किन्न सक्थ्यो भने सायद बाल्यकाल किन्न सक्थ्यो। यदि आफ्नो जीवनभरको पुँजी, जीवनभरको कमाई, जीवनभरको उत्पादन प्रयोग गरेर पनि उसले आफ्नो जीवनको कुनै अंशलाई प्राप्त गर्न सम्भव हुन्छ भने उसले बाल्यकाल प्राप्त गर्छ। जहाँ कुनै कल्मष थिएन, जहाँ कुनै पूर्वाग्रहहरू थिएन, जहाँ कुनै अपेक्षाहरू थिएन, जहाँ कसैसँग कुनै आपत्ति थिएन, सानै कुराले चाहिँ धेरै खुसी हुन सकिन्थ्यो, सानै कुराले दुखी पनि हुन सकिन्थ्यो, कसैसँगको वैमनस्यता थिएन, शत्रुता थिएन, त्यो भइहाल्यो भने पनि दिगो हुन्थेन, त्यसले हाम्रो जीवनलाई त्यति असर गर्थेन। त्यसले बाल्यकाल सुन्दर। यदि आज मान्छेले आफ्नो जीवनभरको लगानी लगाएर पनि आफ्नो जीवनको कुनै अंश फेरि भोग्न सक्थ्यो भने त्यो बाल्यकाल भोग्थे। त्यसैले हाम्रो बाल्यकालका अनुभवहरू जो थिए ती अनुभवहरू यदि नराम्रा अनुभवहरू थिए भने ती अनुभवले पनि हामीलाई हामीभित्र नकारात्मक विचारहरू ल्याउँछ, नकारात्मक भावना पैदा गराउँछ। यदि हामीले नमिठा अनुभव गरेका थियौँ भने त्यो हाम्रो चाहिँ नकारात्मक भावना सिर्जना गर्ने एउटा कारण बन्छ। अनि असफलताको अनुभव, हामीले जीवनमा कुनै काम गरिराखेका थियौँ, कुनै प्रयास गरेका थियौँ, कुनै अभ्यास गरेका थियौँ, तर त्यसमा असफल थियौँ। हामीले अभ्यास पनि यसरी गरेका थियौँ कि पूर्ण समर्पणका साथ त गरेका थियौँ, हामीले आफ्नो सम्पूर्ण सामर्थ्यको प्रयोग गरेका थियौँ, सम्पूर्ण हाम्रो सृजनात्मकताको प्रयोग गरेका थियौँ, हामीले जति प्रयोग गर्न सक्थ्यौँ त्यति प्रयोग गरेका थियौँ, अनि त्योभन्दा बेसी नै प्रयोग गरेका थियौँ। तर त्यो कार्य असफल भयो, नियतिको कारणले गर्दा होस् अथवा कुनै परिस्थिति परिबन्धले गर्दा त्यो असफल भयो भने अब हामी के सोच्छौँ भने मैले त जति दुःख गरे पनि हुने केही छ मेरो जिन्दगीमा, मैले जति मेहनत गरे पनि हुनेवाला केही छैन, मेरो त भाग्य खोटो, मेरो कर्मै खोटो, म त मान्छे अभागी है। हाम्रा आउने विचारहरू कतिपय अवस्थामा यस्ता हुन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भने जीवनको एउटा घटना खराब हुँदैमा सारा जीवन खराब हुन्छ, जीवनको कुनै समय खराब हुँदैमा सारा जीवन नै समाप्त भइसकेको हुँदैन। तर हामी यही कुरा बुझ्न नसकेर, यही कुरा स्वीकार गर्न नसकेर त्यो एक बेलाको घटनालाई, एक बेलाको परिस्थितिलाई जिन्दगीभरि दोहोऱ्याइरहन्छौँ, रट लगाइरहन्छौँ। ओहो, म त्यो बेलामा हारेको थिएँ, फेरि पनि हारेँ, म त्यो बेलामा असफल भएको थिएँ, फेरि पनि असफल हुन सक्छ। मेरो त्यो बेला सम्बन्ध बिग्रेको थियो, फेरि पनि बिग्रिन सक्छ। मेरो त्यो बेला सपना पुरा भएको थिएन, फेरि पनि पुरा भयो। हामी फेरि हिम्मत गर्न छोड्नु, त्यो पनि एउटा नकारात्मक विचार र नकारात्मक विचार, नकारात्मक सोच हाम्रो असफलताको काठमा हुन्छ। अनि अर्को चाहिँ के छ? सीमित विश्वास। हाम्रो विश्वासहरू सीमित भए, हामी विश्वासले जीवनलाई प्रभावित चाहिँ गर्ने भयो। हाम्रो विश्वासले जीवनलाई प्रभावित चाहिँ गर्छ। हाम्रो बिलिफ सिस्टमले हाम्रो जीवनलाई प्रभावित चाहिँ गर्छ। तर त्यो विश्वास चाहिँ कस्ता भइदियो त भने सीमित मात्रै भइदिए। जस्तो कि कसैले पहिला चाहिँ एउटा मिथक राखेको थियो, 5 मिनटमा 1 किलोमिटर चाहिँ दौडिन सकिँदैन, 1 किलोमिटर कसैले पनि कुनै पनि धावकले चाहिँ पार गर्न सकिँदैन 5 मिनटमा भनेर एउटा कसैले चाहिँ त्यहाँ एउटा के बनाइदियो, मिथक बनाइदियो, त्यो कसैले धारणा बनाइदिए। अब त्यसमा प्रयास पनि गरे केही व्यक्तिहरूले, त्यो तेजभन्दा तेज दौडिनेहरूले प्रयास गरे, सकेन, 5 मिनटमा 1 किलोमिटरको दौड लगाउन सकेन भने त्यो एउटा के बन्दै गयो भने विश्वास बन्दै गयो, मिथक भयो। होइन, यो भनेको के हो? ध्रुव सत्य हो। यो भनेको अपरिवर्तनीय सत्य हो, यसलाई बदल्न सकिँदैन, परिवर्तन गर्न सकिँदैन। यो भनेको कहिले परिवर्तनै गर्न नसकिने कुरा हो भनेर हाम्रो के बन्छ, विश्वास बन्न गयो। त्यस कारणले गर्दा हामीले जतिसुकै प्रयास गरे पनि सायद अब हाम्रो विश्वास नै के बन्थ्यो त भने होइन, 5 मिनटमा 1 किलोमिटर त दौड्नु सम्भवै थिएन। अब त्यही ठाउँमा कोही पागल आउला, फेरि एउटा पागल कोही जन्मिन सक्छ, मिथक तोड्न जसले भन्न सक्छ कि होइन 1 किलोमिटर 5 मिनटभन्दा 5 मिनटमा दौडिन सकिन्छ अथवा 5 मिनटभन्दा कम समयमा दौडिन सकिन्छ। अब त्यो भन्ने मान्छेलाई हामीले के भनिन्छ? पागल। यो समाजले, यो वातावरणले, यो मानवीय चरित्रले के भनिन्छ त्यस्ता मान्छेलाई पागल, जसले मासको भन्दा, समाजको भन्दा, जसले धेरै मानिसहरूको भिडको भन्दा चाहिँ फरक तरिकाले सोच्छ, त्यसलाई मान्छेहरूले पागलको दर्जा दिन्छ, पागलको उपमा दिन्छ। तर फेरि मिथक तोड्नेहरू भनेका त्यस्तै पागलहरू, जसले अरूको भन्दा भिन्न मत राख्छ, अरूको भन्दा भिन्न विश्वास राख्छ, अरूको भन्दा भिन्न अभ्यास गर्छ। सबै हिँडेको बाटोमा हिँड्नेहरूले नयाँ बाटो कहिले खोज्दैन। नयाँ बाटो खोज्ने भनेको त्यो झार भिरमा हिँड्नेहरू मात्रै हो, कान्नामा हिँड्नेहरू मात्रै हो। जहाँ जहाँ बाटो छैन त्यहाँ त्यहाँ जब हिँड्यो भने बल्ल उसले चाहिँ नयाँ बाटो खोज्छ। अब अरूले बनाइदिएको, अरूले हिँडिराखेको बाटो हिँडेर नयाँ बाटो कहिले भेटिन्छ? भेटिँदैन। अब मिथक तोड्नेहरू भनेका त्यस्तै झारभिर गर्नेहरू हुन्। काँडा भए होस्, खोज भए होस्, टाढा भए होस्, भिर भए होस्, खोला भए होस्, जता जता बाटो छैन त्यतै त्यतै हाम फाल्यो अनि उसले बल्ल नयाँ बाटो भेटायो, नयाँ बाटो भेटाउँछ। अब मिथक तोड्नु भने पनि त्यस्तै हो। अब कसैले विश्वास चाहिँ बनाइदिएको छ, कसैले एउटा चाहिँ मान्यता राखिदिएको छ। अब त्यो मान्यता बदल्नका लागि के चाहियो भने त्यहाँ कोही पागल सोच भएको, पागल मनस्थिति भएको, यो भनेको केही पनि होइन, यसलाई बदल्न सकिन्छ भन्ने खालको। अब त्यस्तो अवस्थामा कोही 5 मिनटमा, 5 मिनट या 5 मिनटभन्दा कम समयमा पनि त्यो 1 किलोमिटर पार गर्न सक्ने मान्छे जन्मिन्छ। पहिला उसले आफ्नो विश्वासलाई सीमितताभन्दा बाहिर निकाल्यो। त्यो विश्वासको जो मिथक थियो त्यो मिथकभन्दा बाहिर गएर सोच्न सक्यो भने अब उसको जति उसले बाहिर गएर पर गएर सोच्यो त्यति नै उसको अभ्यासहरू प्रभावकारी बन्दै जाने, उसका अभ्यासहरू सशक्त बन्दै जान्छन् अनि उसले त्यो मिथक तोड्न सफल हुन्छ। त्यसैले अब यो सीमित विश्वासले गर्दा पनि हामीमा नकारात्मक विचारहरू आयो। अब 1 मिनटमा के अरे 5 मिनटमा 1 किलोमिटर दौडिन सकिँदैन भन्ने हाम्रो सीमित विश्वास भयो भने अब हाम्रो विचार पनि होइन 5 मिनटमा 1 किलोमिटर चाहिँ कहिल्यै दौडिन सकिँदैन, यो त सम्भवै छैन, यो त नराम्रो कुरा हो, यसको बारेमा सोच्नु पनि पाप हो, सोच्नु पनि गलत हो भन्ने खालको विचारहरू आउन। यस्ता खालका विचारले अब सोचले हामीलाई मिथक तोड्नबाट रोकिराखेको हुन्छ। अनि जसरी औसत मानिसहरू बाँचिराखे त्यसरी नै बाँच्न हामीलाई अभ्यस्त बनाएको हुन्छ। अब अर्को तनावको कारणले गर्दा पनि नकारात्मक विचारहरू आउँछ, नकारात्मक सोचहरू आउँछ। पहिलो कुरा चाहिँ नकारात्मक सोचको कारणले गर्दा तनाव हुने हो। हामीले नराम्रो सोच्यौँ, हामीले उल्टा उल्टा सोच्यौँ भने तनाव हुन्छ। हामीले परिस्थितिलाई, घटनालाई जस्ताको तस्तै स्वीकार गर्न सकेनौँ, त्यसलाई एक्सेप्ट गर्न सकेनौँ, होइन यो हाम्रो नियति हो भन्न सकेनौँ, होइन यो अस्तित्वको एउटा चाहिँ निर्णय थियो भन्न सकेनौँ, होइन यो समयको सत्यता भन्न सकेनौँ भने हामीलाई के भयो? तनाव भयो। हाम्रो नकारात्मक विचारले हामीमा तनाव ल्यायो। अब त्यो तनाव जब भयो तब फेरि त्यहाँबाट जो विचारहरू बन्छ त्यो एकदमै नकारात्मक बन्छ। अब त्यो तनावले मान्छेलाई अझै नकारात्मक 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 सोच्न अभ्यस्त गराउँछ अनि मानिसहरू नकारात्मक सोच्दै जान्छन्। त्यसले यो किसिमले यो हिसाबले पनि मान्छेहरू नकारात्मक विचारहरू आउँछ। अब खराब बानी, पहिलो कुरा चाहिँ नकारात्मक सोचले गर्दा खराब बानीको निर्माण हुन्छ। जुन सोचलाई हामीले दोहोऱ्याइरहन्छौँ त्यो सोचले हामीमा केही किसिमको भावना निर्माण गर्छ र जुन भावनाले हामीलाई बसमा राखेको हुन्छ, जुन भावनाको हामी अधीनस्थ हुन्छौँ, त्यो भावनाले हाम्रो चाहिँ बानीको निर्माण गरेको हुन्छ। अब हाम्रो खराब विचारले, खराब भावनाले खराब बानीको निर्माण त गर्यो। अब त्यही खराब बानीले जब जुन खराब बानी हो त्यो खराब बानीले निर्माण गरेका विचार र भावनाको एउटा सञ्जाल जो बन्छ, जन्जाल जो बन्छ, त्यो झन् भयानक हुन्छ, झन् खतरनाक हुन्छ। त खराब बानीले पनि हामीमा नराम्रो सोचहरू पैदा गर्छ। त्यस कारणले खराब बानी भएका मान्छेले राम्रो तरिकाले अलिक कमै मात्रामा सोच्छन्, किनकि यदि उनीहरूले राम्रो तरिकाले सोच्न थाल्यो भने त उनीहरूले बानीलाई पनि इम्प्रुभ गर्छन्, आफ्नो बानी बदल्छ। पहिला राम्रो तरिकाले सोच्न थाले, सकारात्मक तरिकाले सोच्न थाले भने उनीहरूको भावना सकारात्मक हुँदै जान्छ, सकारात्मक भावनाबाट सकारात्मक अभ्यास हुँदै जान्छ, सकारात्मक निर्णय र सकारात्मक परिणामहरू आउँदै जान्छन्, सकारात्मक बानीको निर्माण हुन्छ। त्यसैले अक्सर खराब बानी भएका मान्छेहरूले असल सोच राख्न सक्दैनन्, सकारात्मक सोच राख्न सक्दैनन्। अब नकारात्मक वातावरण, अब हाम्रो वरिपरि वातावरण नै नकारात्मक छ भने हामीमा चाहिँ पोजिटिभ भाइब कसरी आउन सक्छ? हाम्रो वरिपरि सबै खराब सोच्ने मान्छेहरू छन् भने हामीभित्र मात्रै कसरी चाहिँ राम्रो सोच आइदिएला? हाम्रो वरिपरि सबै खराब बानी भएका, खराब व्यवहार, खराब आचरण भएका मान्छेहरू मात्रै छन् भने हामीमा कसरी चाहिँ राम्रो सोच आउन सक्छ? हामीमा कसरी राम्रो व्यवहार आउन सक्छ? हामीमा कसरी राम्रो भावना आउन सक्छ? हाम्रो वरिपरिको वातावरण जस्तो छ, त्यो वातावरणले, त्यो परिवेशले, त्यो परिस्थितिले पनि हाम्रो विचारहरूलाई बदल्छ, हाम्रो सोचलाई बदल्छ। हामी सायद सकारात्मक सोच्न सक्थ्यौँ कि ती विचार भावनाले पनि हामीलाई नकारात्मक बनाइदिन्छन्। अब हामीमा नकारात्मक विचारहरू यति धेरै कारणहरूले आउँदा रहेछन्। अब नकारात्मक सोचाइलाई रूपान्तरण कसरी गर्ने? अब पहिलो कुरा चाहिँ नकारात्मक विचारहरू कसरी आए त्यो कुरा हामीले बुझ्यौँ। अब नकारात्मक विचारहरू आइसकेपछि त्यसलाई चाहिँ रूपान्तरण कसरी गर्न सकिन्छ? अब हाम्रो प्रयास भनेको विचारलाई रूपान्तरण गर्ने त हो। हामीले जसरी सोचिराखेका छौँ त्यो सोचलाई बदल्ने आफ्नो प्रयास। जब हामीले सोच्ने प्रणालीलाई बदल्न सक्छौँ, हाम्रो माइन्डको सिस्टमलाई बदल्न सक्छौँ, हाम्रो बिलिफ सिस्टमलाई बदल्न सक्छौँ, तब सम्भव छ हामीले सारा थोक बदल्न सक्छौँ, आफ्नो जीवन बदल्न सक्छौँ। त्यसैले अब हामीले नकारात्मक सोचलाई बदल्ने कसरी? यो सायद यति छोटो बसाइमा यो अभ्यासका रूपमा प्रायोगिक रूपमा सफल नहोला, तर हामी सैद्धान्तिक रूपमा कुरा गरौँ। थट क्याचिङ अथवा थट क्याचिङ, जब हामी कुनै विचारलाई, जब हामीले सोचिराखेको कुनै सोचलाई हामी बदल्न चाह्यौँ भने पहिला चाहिँ हामीले के सोचिराखेका छौँ भन्ने कुरा याद हुनुपर्छ है। कतिपय कुराहरू चाहिँ हामीलाई त्यो हामीले के सोचिराखेका छौँ, के गरिराखेका छौँ, हामीभित्र के घटित भइराखेको छ, हामीभित्र कस्तो भावना आइराखेको छ, त्यो कुरा थाहा नभएर, त्यो कुराको महसुस नभएर पनि हामीले के गरिराखेका हुन्छौँ, अभ्यास गरिराखेका हुन्छौँ, क्रिया प्रतिक्रिया गरिराखेका हुन्छौँ, जसले हाम्रो जीवनलाई प्रभावित गरिराखेको हुन्छ, हामीलाई प्रभावित गरिराखेको हुन्छ। त्यसैले हामीले पहिला के गर्नु पर्यो भने हाम्रो विचारलाई चाहिँ समात्न सक्नु पर्यो। हामीभित्र कस्तो खालको विचार आइरहेको छ, त्यो राम्रो विचार हो कि नराम्रो विचार हो, त्यसले प्रभाव कस्तो दिन्छ, यदि त्यो विचारमा हामीले अभ्यास गऱ्यौँ भने हामीभित्र आइराखेको भावनामा हामीले चाहिँ प्रतिक्रिया, त्यो भावना अनुसार प्रतिक्रिया दियौँ भने त्यसले चाहिँ प्रभाव के गर्छ, त्यो मेरो लागि कति फाइदाजनक छ र अरूको लागि कति फाइदा, त्यसले मलाई के प्रभाव पार्छ र अरूलाई के प्रभाव पार्छ। अब त्यो कुरालाई सोच्नु पर्यो। पहिला चाहिँ त्यो विचार मैले के सोचिराखेको छु भन्ने थाहा हुनु पर्यो हैन। जस्तो कि मलाई भोलि दिनभरिको कामको बारेमा सोचिराखेको छु, भोलि दिनभरि मैले चाहिँ के गर्नु छ, मैले कहाँ जानु छ, मैले पहिला कुन काम गर्ने, त्यसपछि के काम गर्ने, त्यसपछि के काम गर्ने, कामको प्राथमिकता, आफ्नो लागि समय कति बेला छुट्याउने, मित्रहरूको लागि समय कति बेला छुट्याउने, परिवारको लागि समय कति बेला छुट्याउने, व्यवसायको लागि समय कति बेला छुट्याउने। जब हामी त्यो विचार गरिराखेका छौँ भने मैले के विचार गरिराखेको छु भन्ने विचारको पनि उसलाई याद हुनुपर्छ। त्यसैलाई भन्छ सजगता, त्यसैलाई भन्छ जागरण, त्यसलाई भन्छ अवेरनेस, त्यसैलाई भन्छ अवेरनेस। मैले के सोचिराखेको छु भन्ने सोच्ने, त्यो सोचलाई हेर्ने तरिका, ढङ्ग, त्यो पद्धति नै के हो? अवेरनेस अथवा अवेरनेस। त्यसैलाई के भन्ने? जागरण भन्ने। म भित्र कस्तो भावना आयो त? म भित्र रिस उठेको छ कि, प्रेम छ कि, खुसी छु कि, म कसैप्रति ईर्ष्या जागिराखेको छ कि, डाहा जागिराखेको छ कि, त्यो कुरालाई महसुस गर्नु अथवा त्यो मभित्र के भइराखेको छ, मभित्र कस्तो तरङ्ग उठिराखेको छ भन्ने कुरालाई अवलोकन गर्नु, इभ्यालुएसन गर्नु, त्यसलाई हेर्नु, त्यसलाई पक्र्नु नै के हो? त्यसैलाई भनियो अवेरनेस। अब हामी त प्रयास नै अवेरनेस गरिराखेका छौँ। त्यसैले पहिला चाहिँ हामीले हाम्रो थटलाई, हाम्रो विचारलाई क्याच गऱ्यौँ, समात्यौँ, पक्रियौँ। हामीले के सोचिराखेका छौँ, कहाँबाट सोचिराखेका छौँ र कसरी सोचिराखेका छौँ, त्यो कुरालाई हामीले मध्यनजर गरी हेऱ्यौँ। अब जस्तै कि म असफल हुनेछु भन्ने खालको एउटा विचार भयो, म असफल हुनेछु भन्ने विचार भयो, तर त्यो प्रमाणित त होइन, त्यो सत्य त होइन, त्यो शाश्वत त होइन। तर पनि हामीभित्र कहिलेकाहीँ के आइदियो भने यस्तो नकारात्मक विचार आइदियो, मैले यो काम गरेँ भने चाहिँ म असफल हुन्छु, मैले यो काम गरेँ भने म सफल हुने छैन। अब जब हामी असफल हुनेछौँ, म असफल हुनेछु भन्ने विचार आउँछ, तब हामी प्रमाण खोज्न थाल्छौँ कि हामी के के कारणले गर्दा असफल, म के के कारणले गर्दा असफल हुन्छु, मेरो के के तयारी पुगेको छैन, मेरो के के स्रोत छैन, मेरो के के योग्यता छैन, मेरो के के साधन छैन, र म यो यो कारणले गर्दा असफल हुनेछु भनेर हामी त्यसको प्रमाणहरू आधारहरू खोज्न थाल्छौँ। त्यसैले पहिला चाहिँ हाम्रो थट क्याचिङ हुनु पर्यो, हाम्रो चाहिँ थटलाई, आफ्नो सोचलाई हामीले पक्र्नु पर्यो। जस्तै कि हामीले एउटा नकारात्मक सोच आयो, म असफल हुनेछु भन्ने सोच आयो, अब त्यो सोचलाई हामीले पक्र्यौँ। अब प्रमाण खोज्ने, हामी खोज्छौँ पनि प्रमाण, हामी किन असफल हुनेछौँ। अब हाम्रो असफलताका प्रमाणहरू खोज्छौँ, यो यो कारणले गर्दा चाहिँ म असफल। जस्तै कि मेरो असफल हुने कारण मसँग पैसा छैन, मसँग समय छैन, मेरा साथीहरूले मलाई सपोर्ट गर्दैन, मेरो घर परिवारले मलाई इन्करेज गर्दैन, मसँग पर्याप्त सिपै छैन, मसँग पर्याप्त ज्ञानै छैन, त्यस कारणले गर्दा म असफल हुन्छु। कि हामीले खोजिराखेको म किन असफल हुनेछु भन्ने प्रमाण। अब पहिलो कुरा चाहिँ हामीले विचारलाई हेऱ्यौँ, त्यसपछि हामीले त्यसको आधार हेऱ्यौँ, कारण हेऱ्यौँ। अब हामी चुक्ने भनेको यही हो। हामी पहिलो चरणमा चाहिँ हामीले के सोचिराखेका छौँ भन्ने कुरा सोच्दैनौँ। अब हामीले के सोचिराखेका छौँ भन्ने कुरा नसोचिकनै हामीले त्यो सोचको सम्बन्धमा प्रमाणहरू जुटाइहाल्छौँ। यो के कारणले गर्दा चाहिँ यो सम्भव छैन भन्ने सोच्छौँ, त्यो प्रमाण जुटाउँछौँ। त्यसभन्दा अगाडि चाहिँ हामी जाँदैनौँ, त्योभन्दा अगाडि हामी के गरिदिन्छौँ, त्यसैमा चाहिँ रियाक्ट गर्छौँ, त्यसैमा हामी एक्सर्साइज गर्छौँ, एक्सन लिन्छौँ। अब हामीले बदल्नका लागि यहाँबाट केही स्टेप चाहिँ अगाडि जानु। जस्तो कि पहिला म किन असफल हुनेछु भन्ने भावना चाहिँ आयो, विचार चाहिँ आयो। अब दोस्रोमा हामीले प्रमाण खोज्यौँ त म किन असफल हुनेछु त, मेरो असफल हुनको कारण के छ, प्रमाण के छ, के कुरा पुगेको छैन, के स्रोत पुगेन, मेरो के ढङ्ग पुगेन, के पुग्दैन, यो कुरा हामीले हेऱ्यौँ। अब त्योभन्दा अगाडि जानको लागि, बढ्नका लागि अब त्यहाँनिरबाट पोइन्ट, अब हामीले चाहिँ टर्निङ पोइन्ट त्यहाँनिर निर्माण गर्नु पर्यो। अब सम्भावना हेर्नु पर्यो। अब मेरो असफल हुने कारण त मैले हेरिसकेँ, म के के कारणले गर्दा असफल हुनेछु, तर अझै पनि केही सम्भावनाहरू पनि त होला। नेपोलियन हिलले भन्छन् कि हरेक समस्या आफू बराबरकै समाधान लिएर आएको हुन्छ, हरेक समस्या आफू बराबरकै अवसर लिएर आएको हुन्छ। त हरेक समस्यासँग ऊ बराबरकै समाधान हुन्छ, उसले आफ्नो समस्याको समाधान आफै लिएर, आफ्नो समाधान आफै लिएर आउँछ। हरेक समस्याले अवसर पनि लिएर आउँछ, तर हामी के गर्छौँ त भने अवसरतिर हेर्दैनौँ, समाधानतिर हेर्दैनौँ। हामीमा के समस्या आयो त्यो समस्याको बारेमा हामीले के सोच्दैनौँ, त्यो सोच्दैनौँ। तर हामी के कारणले गर्दा त्यो समस्याबाट प्रभावित छौँ, त्यसका प्रमाणहरू जुटाउँछौँ, आधारहरू खोज्छौँ। अब हामीले त्यसलाई बदल्नको लागि त्यहाँभन्दा एक स्टेप अगाडि बढ्नु पर्यो, एक स्टेप अगाडि हामीले कदम उठाउनु पर्यो र हामीले अब त्यसको आधारहरू के खोज्नु पर्यो, कस्तो आधार भने अब के कारणले गर्दा म चाहिँ सफल हुँ। मलाई रिस चाहिँ उठिरहन्छ, तर के कारणले गर्दा रिस उठ्छ, कारण पनि हामीले खोज्यौँ। अब म शान्त पनि हुन सक्छु, म प्रेमिल पनि हुन सक्छु, म नरम पनि हुन सक्छु, म सधैँ त्यो तातिएको फलाम जसरी मात्रै तातिराख्न सक्दिनँ, म कहिलेकाहीँ नरम पनि हुन सक्छु, म शीतल पनि हुन सक्छु। अब कसरी चाहिँ म त्यो शीतल हुन सक्छु त? मेरो खुबी के के छ, मेरो आधार के के छ, मैले कसरी आफूलाई चेन्ज गर्न सक्छु? अब हामीले त्यो सम्भावना खोज्छौँ, ती आधारहरू खोज्नका लागि हामीले त्यहीँनिर जहाँनिर हामीले चाहिँ असफल हुने, हामीभित्र भएको खराब पद्धतिको बारेमा हामीले प्रमाण फेला पार्यौँ, त्यहीँनिर हामीले एक्सन लिइहाल्नु भनेको हामी फेरि सँगसँगै त्यही भइरहेको। अब बदल्नको लागि केही स्टेप अगाडि बढ्यौँ, केही स्टेप अगाडि बढ्यौँ त भने अब हामीले त्यसको सम्भावना पनि खोज्यौँ। अब सम्भावना मध्ये अब त्यो सम्भावनालाई पनि के गरिदिने होइन, हामी सबै पोजिटिभ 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 होइन, म असफल हुँदैन, म सफल हुन्छु मात्रै भन्ने होइन कि म सफल हुन्छु भन्ने पोजिटिभ धारणा त भयो, तर त्यो प्रमाणिक पनि त होइन, त्यो यथार्थपरक पनि त होइन। कहिलेकाहीँ सफल हुन्छु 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 भन्दै पनि त असफल भइन सक्छ, म जित्छु भन्दै भन्दै पनि त हार्न सकिन्छ। तर त्यसैले म जित्छु भन्नु पनि प्रमाणिक होइन, यथार्थपरक होइन। बरु यथार्थपरक के हुन सक्छ त भने म जित्न सक्छु, म सफल पनि हुन सक्छु, म जित्न पनि हुन सक्छु, म जित्न पनि सक्छु, म खुसी पनि हुन सक्छु, म शान्त पनि हुन सक्छु, म करुणावान पनि हुन सक्छु, म क्षमावान, म विवेकशील पनि हुन सक्छु। त्यो म हुन्छु नै भन्ने चाहिँ होइन। फेरि हुन्छु नै भन्यो भने त्यो हुन्छु नै भन्नु पनि एउटा चाहिँ अतिको त्यो सीमा हो, अतिवाद हो। किनकि हरेक अतिवादले हामीलाई के गरेको हुन्छ, दुःख दिइरहेको। अब म सफल हुन्छु नै भन्यो भनेपछि अथवा चाहिँ म राम्रो मान्छे नै हुन्छु भनिराख्यो, त्यो ठोकुवा गरिराख्यो भने पनि यथार्थपरक नहोला। के थाहा, समयले हामीलाई चाहिँ नराम्रै पो बनाइदिने हो, समयले फेरि पनि हामीलाई असफल नै पो बनाइदिने हो। किनकि यो पनि हाम्रो यथार्थपरक, यो हाम्रो वास्तविकता हो। त्यसो भए हाम्रो वास्तविकता के हो त भने, यथार्थपरक के हो त भने, त्यो वस्तुपरक के हो त भने, म सफल पनि हुन सक्छु, म असल पनि हुन सक्छु, म शान्त पनि हुन सक्छु, म प्रेमिल पनि हुन सक्छु। अब यहाँ सम्भावना छ। सम्भावना पहिला चाहिँ आधारहरू के के छ त्यो चाहिँ कपीमा तपाईँहरूले चाहिँ लिस्ट बनाउन सक्नुहुन्छ, आफ्नो डायरीमा आफ्नो घटनालाई आफू पहिला चाहिँ के घटनाको साक्षात्कार गर्दा त्यो कुरा लेख्न सक्नुहुन्छ। अब त्यो घटना पश्चात चाहिँ ममा कस्तो खालको के विचार आइराखेको छ त्यो कुरा लेख्न सक्नुहुन्छ। अब त्यो विचार लेखिसकेपछि तपाईँले के लेख्न सक्नुहुन्छ, यो विचारको प्रमाण के छ त, आधार के छ, म असफल नै हुने आधार के छ त्यो लेख्न सक्नुहुन्छ। अनि अझै अघिल्लो स्टेपमा जहाँबाट हामीले बदलिनतिर जाँदैछौँ, जहाँबाट हाम्रो क्रान्ति, खास क्रान्ति सुरु हुँदैछ, त्यहाँनिर हामीले के त त्यसका सम्भावनाहरू खोज्न सक्छौँ र त्यसका सम्भावनाहरू त्यसलाई बदल्न सक्ने, त्यो नतिजालाई रूपान्तरण गर्न सक्ने पनि के सम्भावनाहरू छन्, त्यो कुराको जब कोड हुन्छ, लिस्टिङ हुन्छ, अब त्यसपछि हामीभित्र एउटा बलियो विचार आउँछ कि म यसलाई बदल्न सक्छु, म यसलाई रूपान्तरण गर्न सक्छु। म हिजोदेखि तनावग्रस्त छु, म विगत केही समयदेखि म एन्जाइटीले पीडित छु, म डिप्रेस्ड छु। अब म किन डिप्रेस्ड छु त? पहिलो कुरा चाहिँ म डिप्रेस्ड छु, म डिप्रेसनको शिकार भइरहेको छु। दोस्रो कुरा म किन चाहिँ म डिप्रेस्ड भएँ, के घटनाले मलाई डिप्रेसनमा पुर्यायो? अब त्यो हामीले चाहिँ त्यसको आधारहरू, त्यसका प्रमाणहरू हामीले लेखिसकेपछि अब त्यो डिप्रेसनबाट मुक्त हुन सक्ने प्रमाण होइन, म पहिलेको एउटा खुसियाली जिन्दगी बाँच्न सक्छु, त्यो खुबी म भित्र छ, त्यो सम्भावना छ, त्यसको प्रमाण के हो? ती प्रमाण पनि खोज्न सक्नु पर्यो, ती प्रमाण पनि खोज्न सक्नु। अब जब ती कुराहरू लेखिन्छन्, ती कुराहरूको तपाईँलाई बोध हुन्छ, अनि तब एउटा सशक्त विचार आउँछ, होइन म पनि खुसी हुन सक्छु, म भित्र पनि सम्भावना, म पनि अरू जस्तै गरेर सन्तुलित जीवन, शान्त जीवन बाँच्न सक्छु, म पनि मेरा साथीहरू जस्तै हरेक ठाउँमा हाँस्न सक्छु, गुनगुनाउन सक्छु, म पनि मेरा आफन्तहरू जस्तै खुसी हुन सक्छु, म पनि मेरा हितैषीहरू जस्तै हुन सक्छु। कसरी हुन सक्छ? त्यसको कारण तपाईँले भनिसक्नुभएको छ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँबाट कसरी मुक्त हुन सक्नुहुन्छ त्यसको कारण तपाईँले भन्नुभएको छ। अब यथार्थपरक, यानि कि यथार्थपरक त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो हुनु या त नहुनु, हरेक घटना घटित हुन्छ या हुँदैन त्यसको 50% चाहिँ हरेक घटनाको चाहिँ हुने र नहुने 50% सम्भाव्यता हुन्छ, प्रोभाबिलिटी हुन्छ। अब त्यसैलाई भन्ने हो यथार्थपरक। त्यसैले हामीले सधैँ सकारात्मक मात्रै होइन, सकारात्मक हरेक पटक कम्प्लिटली पोजिटिभ हुनु भने पनि त्यो हानिकारक हुन्छ। किनकि जब हाम्रो विश्वास तोडिन्छ, जब हाम्रो दाबी चाहिँ असफल हुन्छ, त्यो गलत सिद्ध हुन्छ, त्यति बेला त्यसले हामीलाई, हाम्रो अहङ्कारलाई, हाम्रो व्यक्तित्वलाई धेरै ठेस पुर्याउँछ। त्यसले पनि हामीलाई, त्यस कारणले गर्दा अब यथार्थपरक, अब त्यसको आधारहरू पहिला चाहिँ विचारलाई पक्रियो, त्यसपछि त्यसको सत्य हुने आधार, त्यसपछि त्यसलाई चाहिँ गलत बनाउने आधार, अब त्यसपछि एउटा सशक्त विचार बन्यो। अब बल्ल त्यहाँबाट चाहिँ हाम्रो तयारी आउँछ। अब म असफल नहुने मेरा यति यति कारण छन्, यति यति कारण, यिनी यिनी कुराहरूले गर्दा म सफल पनि हुन सक्छु, यिनी यिनी कुराहरूले म खुसी पनि हुन सक्छु भन्ने कुरा जब थाहा भयो, अब त्यसमा तयारी गर्नु पर्यो, अब अभ्यास गर्नु पर्यो। अब मलाई नपुगेको के कुरा छ त्यो बनाउनतिर लाग्नु पर्यो, र मसँग भएको कुरा के छ त्यसलाई प्रयोग गर्न थाल्नु पर्यो। अब हामीले जीवनमा चाहिँ परिवर्तन गर्न सक्ने, जीवनलाई प्रगतिशील बनाउन सक्ने, हामीले आफूले आफूलाई प्रगतिशील बनाउन सक्ने, हामी आफूले आफूलाई सफल बनाउन सक्ने भनेको हामीसँग के छ त्यसलाई प्रयोग गर्ने, के छैन त्यो बनाउनु, हामीसँग भएको स्रोतलाई प्रयोग गर्ने र हामीसँग जो छैन त्यसलाई चाहिँ उत्पादन गर्ने, त्यसलाई निर्माण गर्ने। अनि बल्ल हो यसरी चाहिँ हाम्रो विचारको हिसाबमा पनि, विचारको आधारमा, भावनाको आधारमा पनि हाम्रो यही नियम लागू हुन्छ। हामीले उसको लागि अब प्रयास अभ्यास थाल्नु पर्यो। अब बल्ल चाहिँ नयाँ धारणा बनाउनु पर्यो। जब म प्रयास पनि गरिसकेँ, अभ्यास पनि गरिसकेँ, ल अब म पर्फेक्ट भइसकेँ, म एकदम योग्य भइसकेँ, अब म मैदानमा उत्रे पनि म सफल हुन सक्छु, म प्रतिस्पर्धामा उत्रे पनि सफल हुन सक्छु, त्यो किसिमको म भित्र खुबी भइसक्यो। मेरो प्रयासले, मेरो अभ्यासले, मेरो तयारीले मलाई त्यो बनाइसक्यो भने अब बल्ल सशक्त विचार बन्यो, कम्प्लिटली पोजिटिभ धारणा तब बन्यो कि म सफल हुन सक्छु, म सफल हुन्छु, म डिप्रेसनबाट मुक्त हुन सक्छु, म खुसी हुन सक्छु, म खुसी हुन्छु, म सफल हुन सक्छु, म सफल हुन्छु, म हाँस्न सक्छु, मुस्कुराउन सक्छु, म उमङ्गित हुन सक्छु, पुलकित हुन सक्छु, तरङ्गित हुन सक्छु, हर्षित हुन सक्छु, जीवनलाई फुलको हिसाबले बाँच्न सक्छु, फुल जस्तै, जसरी एउटा फुल बाँचिराखेको सुगन्धित र सुन्दरताका साथ त्यसरी म बाँच्न सक्छु। त्यो मेरो आधार छ, मेरो योग्यता छ, मेरो क्षमता छ। अब हामीले विचारलाई त्यसरी बनाउने यो चरणहरू, स्टेपहरू यदि तपाईँसँग कपी पेन उपलब्ध छ भने लेखेर राख्नुहोस्, किनभने यसमा तपाईँलाई अभ्यास गर्नका निम्ति सहज हुनेछ। किनकि अभ्यास गर्नु भएन भने यसको कुनै अर्थ रहने छैन, सार्थकता रहने छैन। अब सँगै अब अर्को चरणमा अब हामी के सिक्छौँ, के को बारेमा चर्चा गर्छौँ त भने अहिले हामीले विचारको बारेमा चर्चा गर्यौँ, सोचको बारेमा। अब भावना व्यवस्थापन, अब इमोसनल म्यानेजमेन्ट, हाम्रो भावना। अब पहिला चाहिँ विचार आयो र त्यो विचारले भावना पैदा गर्यो र त्यो भावनालाई अब हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ। कसैले मलाई आलोचना गर्यो, आज एकजना साथीले मलाई आलोचना गर्दै, त्यसको आलोचना सुनिसकेपछि मलाई लाग्यो ओहो त्यसले मलाई नराम्रो भन्ने, त्यसले मलाई चाहिँ अन्डर एस्टिमेट गर्ने, त्यसले मलाई क्रिटिसाइज गर्ने। अब त्यसले के गर्यो भने त्यसले चाहिँ मलाई गर्न हुँदैन थियो तर किन गर्यो, अब त्यो विचार हामीभित्र आयो, नकारात्मक विचार आयो। अथवा के पनि हुनसक्छ भने ओ त्यसले मलाई आलोचना गर्यो, म खराब मान्छे रहेछु, म खराब व्यक्तित्व रहेछु, मेरो खराब चरित्र रहेछ, म अयोग्य मान्छे रहेछु। अब त्यसले के गर्यो, या त हामीभित्र क्रोध पैदा गर्यो, रिस पैदा गर्यो, आक्रोश पैदा गर्यो। अब त्यो रिसको बेलामा लिने एक्सन छुट्टै छ, ल गएर त्यसलाई बजाइहाल्ने भन्ने कुरा पनि हुन सक्छ।
त्यसलाई चाहिँ जवाब दिइहाल्ने भन्ने कुरा पनि हुनसक्छ। अथवा जब हामीभित्र हीनताबोध हुन्छ, त्यसले हामीलाई के बनाउँछ? दुखी तुल्याउँछ। अनि हामी एकान्त खोज्छौँ, कुनै ठाउँ खोज्छौँ, आफूले आफूलाई चाहिँ राख्ने ठाउँ खोज्छौँ। अब कसैले मेरो आलोचना गर्यो भने त्यति कुरा मात्रै होइन क्या, अझ हाम्रा गल्ती कमजोरीहरू के के छन् ती सबै कुराहरू हामी सम्झिन्छौँ अनि भन्छौँ, ओहो मेरो त खराब, मेरो जीवन खराब, मेरो विचार खराब, मेरो चरित्र खराब, म मान्छे खराब, म जस्तो मान्छे जन्मिनुभन्दा नजन्मिनु। धेरै जसो मान्छेहरूलाई मैले यसो भन्दै गरेको सुनेको छु। अब त्यसैले हामीले पहिला विचारलाई व्यवस्थापन गर्ने, सोचलाई व्यवस्थापन गर्ने, अब भावनालाई पनि त्यही तरिकाले व्यवस्थापन गर्नुपर्छ होला। अब हामी यसको बारेमा चाहिँ चर्चा गरौँ है त। पहिला चाहिँ भावना पहिचान गर्ने, जसरी हामीले चाहिँ विचार पहिचान गरेका थियौँ, जसरी हामीले चाहिँ हाम्रो विचार चिनेका थियौँ, त्यसरी हामीले चाहिँ भावना चिन्नु पर्यो। हामीभित्र रिस उठ्यो, रिस उठ्यो भनेपछि के उठ्यो? रिस उठ्यो। हामी खुसी छौँ भने के छौँ? खुसी छौँ। अब हामीभित्र के भइराखेको छ त्यो कुरालाई चाहिँ बोध गर्न, त्यो कुरालाई जागरणका साथ हेरौँ, सजगताका साथ हेरौँ, सचेतनाका साथ त्यो भावनालाई पहिचान। अब रिस उठेको बेलामा चाहिँ पहिचान गर्नुतिर लाग्ने होइन, बरु प्रतिक्रिया गर्नुतिर लाग्ने हो। त्यो हामी सबैको साझा हो। त्यही जब रिस उठ्छ त्यो रिसको बेला हामीले त्यो रिसलाई पनि पहिचान गर्नुतिर लाग्यौँ भने त्यहीँनिरबाट हाम्रो चरित्र रूपान्तरण हुन्छ, हाम्रो विचार रूपान्तरण हुन सुरु हुन्छ, हाम्रो स्वभाव रूपान्तरण हुन सुरु हुन्छ। अनि त्यहीँनिरबाट हामीले आफ्नो आइडेन्टिटी बदल्न सक्छौँ। त्यहीँनिरबाट हामीले आफूलाई उग्र मानिसबाट शान्त मानिसमा लैजान सक्छौँ। हाम्रो लाइफको ट्रान्सफर्मेसन त्यहीँबाट हुन्छ। अब जस्तो हामीलाई चाहिँ रिस उठ्यो, त्यो रिस उठेको बेला मलाई रिस उठिराखेको छ भन्ने, मलाई के उठिराखेको छ? रिस उठिराखेको छ। मभित्र के भइराखेको छ? हलचल त भइरहेको छ, म गर्मीले एकदम चिटचिट पसिना आइरहेको छ, मेरो हात गोडा कामिराखेको छ, मेरो निधारबाट पसिना आइराखेको छ, के गरौँ के गरौँ भइराखेको छ, तर मभित्र के भइराखेको रहेछ? रिस उठिराखेको। त्यो रिसलाई निहाल्न सक्यो भने त्यहीँनिरबाट आफ्नो व्यक्तित्व परिवर्तन गर्न। त्यसैले पहिला त भावनाको पहिचान गऱ्यौँ हामीले, भावनालाई चिन्यौँ, भावना चिन्नु पर्यो। अब खुसी भइराखेको छु भने अब म के भइराखेको थाहा नहुन सक्छ, तर हामी चाहिँ उमङ्गित हुन सक्छौँ, तरङ्गित हुन सक्छौँ, उफ्रिन सक्छौँ, गाउन सक्छौँ, नाच्न सक्छौँ, रमाउन सक्छौँ, कराउन सक्छौँ, तर हामीभित्र के भइराखेको छ त्यो थाहा नहुन सक्छ। हामी खुसी भइरहेका छौँ, के भइरहेका रहेछौँ त? खुसी भइराखेका रहेछौँ भन्ने कुराको जब हामीले त्यो कुरालाई बोध गर्नतिर लाग्छौँ, निहाल्नतिर लाग्छौँ, त्यहाँबाट हामीले त्यो खुसीलाई पनि बदल्न सक्छौँ। हामी केवल रिसलाई मात्र बदल्ने होइन, दुःखलाई मात्र बदल्ने होइन, हामी खुसी पनि बदल्न सक्छौँ, उमङ्ग पनि बदल्न सक्छौँ। त्यसले पहिला भावनालाई पहिचान गर्नु पर्यो र दोस्रोमा अब के गर्ने? भावनालाई स्वीकार गर्नु। हो, मलाई रिस उठिराखेको त रहेछ होइन, तर यो रिस मेरै हो त हुँदै होइन, म रिसाएकै छैन भनिराख्यो भने भयो त? भएन। त्यसले हामी आफैसँग सङ्घर्ष गरायो, द्वन्द्व गरायो, त्यसले हाम्रो आफ्नै विरोध गराइराखेको छ। मलाई रिस त उठिराखेको छ, मैले रिस त देखाइराखेको छु, अथवा बाहिरी के अरे भौतिक रूपले नदेखाए पनि भित्रभित्रै मन चाहिँ उथाल पुथाल भइराखेको छ, आक्रोशित भइराखेको छ, तर भनिरहेको छ है त्यो रिस मेरो होइन, मलाई रिस उठेकै छैन, होइन म भित्र म रिसाउने मान्छे नै होइन। त्यसले हामीलाई के गरेर स्वीकार गर्यो। हामी खुसी त भइरहेका छौँ होइन, म खुसी भएको छैन, म दुःखी नै छु, त्यसलाई हामी स्वीकार गर्यौँ। जुन कुरालाई हामीले स्वीकार गर्दैनौँ त्योसँग झन् यो भावना विचार भन्ने कुरा त्योसँग हाम्रो सङ्घर्ष बढ्दै जान्छ। जुन कुरा हाम्रो अत्याधिक सङ्घर्ष बढ्छ त्यसले हामीलाई दुःखी नै तुल्याउँछ, खुसी बनाउन सक्दैन, सन्तुलित बनाउँछ। अब भावनालाई चिन्यौँ, अब त्यसलाई स्वीकार गऱ्यौँ, अब त्यसलाई के गर्नु पर्यो? शरीरलाई शान्त बनाउनु पर्यो। अब खुसी भइराखेको बेलामा त शरीरलाई शान्त बनाइराख्नु परेन, त्यही पनि कहिलेकाहीँ अस्वाभाविक ठाउँमा पनि खुसी भइदियो भने त्यही बेला पनि शान्त बनाउनु पर्ने आवश्यक हुनसक्छ। तर जति बेला हामीभित्र नकारात्मक भावनाहरू उर्लिएका छन्, रिस, ईर्ष्या, डाहा, मोह, व्यभिचार जस्ता चिजहरू भावना जब हामीभित्र आइरहेको छ त्यति बेला त्यो भावनालाई पहिलो पहिचान गरौँ, दोस्रो कुरा भावनालाई स्वीकार गरौँ, अनि तेस्रो कुरा के गर्ने? अब चाहिँ शरीरलाई शान्त बनाउँ। एकछिन एकछिन मैले रियाक्ट गर्नु हुँदैन, एकैछिन सोचेर रेस्पोन्स गर्नुपर्छ। React not response, no react, हामीले गर्नुपर्ने रेस्पोन्स। अब त्यो रेस्पोन्स गर्नको लागि के गर्नु पर्यो? एकछिन शान्त शान्त। अब मैले के गर्दैछु, म भित्र के भइराखेको छ, मैले के गर्नुपर्छ, के गर्यो भने राम्रो छ, के गर्यो भने नराम्रो छ, के गर्यो भने मलाई फाइदा, उसलाई पनि फाइदा, के गरेर गर्यो भने उसलाई पनि घाटा, मलाई पनि घाटा, यो कुरालाई सोच्नु पर्यो। त्यो अनुसारले के गर्नु पर्यो, आफ्नो एकछिन शरीरलाई शान्त नबनाइकन त्यो क्रोधमा, त्यो आवेगमा, त्यो अस्थिरतामा गरेका अभ्यासहरू भएको हुन्छ भाइ, यसका परिणामहरू गलत। त्यसैले आफ्नो शरीरलाई पहिला शान्त। अब के गर्नु पर्यो त भने कारण बुझ्नु पर्यो। मलाई रिस त उठाएको छ, तर के कारणले गर्दा रिस उठ्यो त्यो थाहा पाउनु पर्यो। म खुसी त भइरहेको छु, तर के कारणले गर्दा खुसी भयो थाहै छैन भने अब त्यसको पनि कारण बुझिएन। मलाई ईर्ष्या त लागिरहेको छ, तर के कारणले गर्दा ईर्ष्या लाग्यो, उसले के गरेको छ, उसले के राम्रो गर्यो, उसको कारण के छ, त्यसको आधार डर त्यसको प्रमाण। अब त्यो कारण रिस त उठ्यो, तर के कारणले गर्दा रिस उठ्यो? हामीले सबैभन्दा पहिलो कुरा हाम्रो अरू भावनाहरूलाई चाहिँ व्यवस्थापन गरिराख्नु परेन, तर हामीभित्र आउने नकारात्मक भावना जसले आफूलाई पनि हानि गर्दैन, आफूलाई पनि फाइदा गर्दैन अनि अरूलाई पनि फाइदा गर्दैन, ती भावनाहरूलाई मात्रै व्यवस्थापन गर्ने प्रयास गर्नु पऱ्यो। अब हामी पहिलो भावना बुझ्यौँ, त्यसमा त्यसलाई स्वीकार गऱ्यौँ। अब त्यसलाई चाहिँ के गर्यौँ त भने अब शरीरलाई शान्त बनाउने अभ्यास गऱ्यौँ। अब के गर्दैछौँ, कारण बुझ्दैछौँ। शान्त नभएसम्म कारण के कारण गर्दा रिस, किन जब कारण पत्ता लाग्छ तब त्यसको निदान हुन्छ, उपचार हुन्छ। रोग पत्ता नलागेसम्म कसरी औषधि, के औषधि खाने, त्यो रोग पत्ता लाग्नु पर्यो। अब रोग भन्दा पनि पहिला अझ रोग लगाउने कारण पत्ता लाग्नु, के कारणले गर्दा रोग लाग्यो, अब त्यो कारण पत्ता लाग्यो भने अब त्यो कारणबाट टाढा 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 दूरी बनाउनु पर्यो, ताकि अहिले लागिराखेको रोगको उपचार गर्नु छँदैछ र भावी समयमा आउँदो जीवनमा पनि त्यो रोग फेरि नलागोस्, त्यहाँबाट फेरि हामी ग्रसित हुन नपरोस्। त्यसका लागि हामीले के गर्नु होइन, कारण बुझ्न पर्यो है। अब कारण बुझिसक्यो भने अब रियाक्सन होइन, रेस्पोन्स गर्ने। अब अघि मैले भनिसकेँ रियाक्ट होइन क्या, रिस उठ्ने बित्तिकै ठोकिहाल्ने भन्ने होइन, अब दुःख लाग्ने बित्तिकै रोइहाल्ने भन्ने पनि होइन, कसैलाई कोसिहाल्ने, गुनासो गरिहाल्ने, उसलाई चाहिँ बकबक गरिहाल्ने, दुःख सुनाइहाल्ने भन्ने होइन। अब त्यति बेला के गर्ने, पहिलो कुरा चाहिँ हामीले भावनालाई बुझ्यौँ। रिस उठ्यो भने पहिला हामीले रिसलाई बुझ्यौँ, के उठिरहेको छ, रिस उठिरहेको छ। अब त्यसलाई चाहिँ हामीले के गरेर स्वीकार गर्यौँ, हो मलाई रिस उठिरहेको छ, म रिसाइरहेको छु। अब रिस उठिसकेपछि अब हामीले के गर्दैछौँ, शरीरलाई शान्त बनाउने प्रयास गर्दैछौँ। एकछिन एकछिन, ए मेरो प्यारो रिस, अहिले नै रियाक्ट गरिहाल्नुपर्ने आवश्यक, एकछिन शान्त शान्त शान्त। अब हामी शरीरलाई शान्त बनाउँदैछौँ, मनलाई शान्त बनाउँदैछौँ। अब कारण पनि खोज्दैछौँ, खासमा म रिसाउनुको कारण के रहेछ? त्यतिन्जेलसम्म त रिस पनि मरिसकेको हुन्छ सायद। जब मान्छेले आफ्नो भावनालाई निहाल्न साथ सुरु गर्छ त्यति बेलादेखि त्यो भावना चाहिँ बिस्तारै दुर्बल हुँदै जान्छ। अब म भित्र रिस उठिरहेको छ भने एकछिन मैले त्यो रिसलाई त्यो प्रतिक्रिया गर्न छोडेर रिसलाई निहाल्न सुरु गरेँ भने त्यो रिस चाहिँ आफू दुर्बल हुँदै जान्छ। अब शरीर शान्त भयो, मन शान्त भयो, कारण पत्ता लाग्यो, यो के कारणले, कहीँ ऊ रिसाउनुको कारण म आफै पो थिएँ कि, मेरै कमजोरी पो थियो कि, मेरै कहीँ इरर मिस्टेकहरू थिए, त्यो कारणले गर्दा ऊ रिसाइराखेको। अब त्यो कुरा पत्ता लाग्छ र त्यो कुरा पत्ता लागेपछि अब त्यसको रियाक्ट कसरी गर्ने, रियाक्ट नो रेस्पोन्स कसरी गर्ने, अब रेस्पोन्स कसरी गर्ने। अब पहिला रिस उठाएको थियो, ब्याङ्गै हानिहालेको भए त ल त्यसले त झनै बिगार्छ, त्यसले राम्रो निर्णय के अरे राम्रो चाहिँ नतिजा दिँदैन थियो। अब हामीले त्यहाँनिर के गर्न थाल्यौँ त भने एकछिन आफूलाई शान्त गऱ्यौँ, आफ्नो विचारलाई निहाल्यौँ, आफ्नो भावनालाई स्वीकार गऱ्यौँ, अब शरीरलाई शान्त बनायौँ, कारण खोज्यौँ। त्यतिन्जेलसम्म हाम्रो जो मूल भावना हो जहाँबाट हामी तरङ्गित भएका थियौँ त्यो पनि अब दुर्बल हुँदै गयो, त्यो प्रति प्रभावी नहुँदै गयो। अब त्यस कारणले गर्दा अब ड्याङ्गै ठोकिहाल्नुपर्ने आवश्यकता तर त्यसको ठाउँमा शरीरलाई मेरो गल्ती, शरीरलाई तिमी पनि यसरी रिसाउनु पर्ने थिएन क्या, तिमीले पनि आफूलाई इम्प्रुभ गर्न सक्छौ, मैले पनि सक्छु। अब शरीरलाई यति त तिमीले स्वीकार गरिदिन सक्छौ। अब हाम्रो रेस्पोन्स पनि भयो। जब हामीले रियाक्ट गर्छौँ, रियाक्ट चाहिँ त्यो इन्स्ट्यान्टली हुन्छ एकदम, त्यो चाहिँ अन the spot हुन्छ रियाक्ट, त्यसले समय कुर्दैन। जसले समय कुरेन त्यसले राम्रो नतिजा दिँदैन। तर रेस्पोन्सले के गर्यो, अब हामीले रेस्पोन्स सोचेर गर्छौँ, जवाब के गर्छौँ भने सोचेर दिन्छौँ। अब त्यो रियाक्सन के हुन्छ, त्यो शरीरको प्रतिक्रिया हो, मनको प्रतिक्रिया हो, तर जवाब त के को प्रतिक्रिया, दिमागको प्रतिक्रिया हो। अब दिमागले के गर्छ त भने सोध्छ, अब के जवाब दिने, अब जबसम्म दिमागले सोच्दै जान्छ तबसम्म मन पनि शान्त हुन्छ। त्यसैले अब हामीले के गर्यौँ? पहिला चाहिँ भावनालाई पहिचान गर्यौँ, भावनालाई बुझ्यौँ, दोस्रोमा त्यो भावनालाई स्वीकार गर्यौँ, तेस्रोमा शरीरलाई शान्त बनायौँ, चौथोमा कारण बुझ्यौँ, अनि पाँचौँमा हामीले के गर्यौँ? रियाक्सन होइन, रेस्पोन्स गर्यौँ। अब यति गर्दै गर्दाखेरि बल्ल चाहिँ हामीले हाम्रो भावनालाई परिवर्तन गर्न सक्छौँ। तर एकपटकको अभ्यासले यो सम्भव छैन। बारम्बार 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 हरेक पटक जति बेला हामी भावनाबाट नियन्त्रित हुन्छौँ, जति बेला हामी उत्तेजित हुन्छौँ, जति बेला हामी नियन्त्रण बाहिर हुन्छौँ, त्यो बेला हामीले अभ्यास गऱ्यौँ भने बिस्तारै बिस्तारै हामीलाई परिवर्तन हुन्छ। त्यसैले एकै दिनमा सम्भव गर्ने कुरा होइन है। अब हामी त्यसपछि अब हामीलाई हाम्रो व्यक्तित्वलाई कम्प्लिटली रूपान्तरण गर्नलाई के गर्छौँ? अब हामी त्यो भावनालाई व्यवस्थापन गरिसक्यौँ, त्यो भावनालाई हामीले रियाक्सन नगरेर रेस्पोन्स गरिसक्यौँ। अब हामी के गर्छौँ? अब हामी त्यसलाई क्षमा पनि गर्न सक्छौँ। कसैले हामीलाई रिस उठाइदियो तर हामी त्यसलाई क्षमा गर्न सक्छौँ। कसैले हामीलाई उपकार गर्यो त्यसलाई हामीले कृतज्ञता ज्ञापन गर्न सक्छौँ, तिमीलाई धन्यवाद छ भन्न सक्छौँ। अनि कसैले जब कुनै पनि घटना घटित भयो त्यसलाई हामी स्वीकार गर्न सक्छौँ। जब हामीले यी कुराहरू गर्न सक्छौँ, कसैलाई क्षमा गर्न सक्छौँ, कृतज्ञता व्यक्त गर्न सक्छौँ र घटनालाई स्वीकार गर्न सक्छौँ, त्यसले हामीलाई औसतभन्दा माथिल्लो लेभलमा गएर बाँच्न त्यो बाँच्नका निम्ति हाम्रो जीवनको खाका त्यसरी तयार हुन्छ। जसरी हामी औसत जीवन अहिलेसम्म जसरी बाँचिराखेका छौँ त्योभन्दा उपल्लो स्तरमा गएर बाँच्नु, त्योभन्दा उपल्लो, त्योभन्दा उत्कृष्ट, त्योभन्दा गरिमामय, त्योभन्दा उच्च स्तरमा पुगेर बाँच्न सक्छौँ। अब क्षमा कसरी गर्ने? क्षमा त हामी प्रायः गर्दै सक्छौँ, किनकि हाम्रो त रेस्पोन्स गर्ने, रियाक्ट गर्ने हाम्रो बानी छ। हामीले रियाक्ट गरिराखेको हुन्छौँ, रेस्पोन्स कमै कमै गर्छौँ। त्यो रेस्पोन्स गर्ने भने त त्यो परीक्षामा आएको उत्तरको मात्रै होला, प्रायः जसो हामी चाहिँ रियाक्ट नै गरिरहेका हुन्छ। हामी परीक्षा हलमा प्रवेश गरिसकेपछि हामीले जब प्रश्नपत्र प्राप्त गर्छौँ त्यसको उत्तर मात्रै हामी सोचेर बस्छौँ होला। धेरै जसो अवस्थामा हाम्रो है, यो कुरा सत्य होला, सबैको जीवनमा नहोला, तर धेरै जसोको जीवनमा, धेरै जसोको आफ्नै कुरा। अब यहाँनिर क्षमा भन्ने बित्तिकै फेरि के बुझ्नु, ए क्षमा भनेको करुणा भनेको दुर्बलको बानी हो, दुर्बलको स्वभाव हो, हामीलाई सिकाइएको कुरा एउटा यो पनि। कसैलाई एक्सक्युज गर्यो भने हो यो त कस्तो लाची, कस्तो कमजोर, कस्तो लाचार, यसले केही पनि गर्न सकेन, यसले रियाक्टै गर्न सकेन, यसले जवाफै दिन सकेन। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भने, नबुझी नहुने कुरा के छ त भने, क्षमा गर्नु भनेको कमजोरको स्वभाव होइन, अझ शक्तिशाली मान्छेको स्वभाव हो। जो वीर हुन्छ, जो भित्रबाट सशक्त हुन्छ, जो भित्रबाट परिपक्व हुन्छ, त्यही क्षमा त्यसले क्षमा गर्न सक्छ। जसले जवाफ त दिन सक्छ, त्यसलाई ठाउँको ठाउँ पार्न सक्छ, तर पनि उसले के गर्यो? क्षमा गर्यो भने त्यो उसको सबैभन्दा ठुलो ताकत हो। किनकि उसले आफ्नो क्रोधलाई, आफ्नो आक्रोशलाई, उसले आफ्नो संवेगलाई जितेको छ, नियन्त्रण गरेको छ। जसले आफ्नो संवेगलाई नियन्त्रण गरेको उसले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्छ, उसले आफ्नो व्यक्तित्व बदल्न सक्छ। त्यहीँनिरबाट जब उसले कसैको जिन्दगी तहस नहस गर्न सक्ने उसमा ताकत त छ, सामर्थ्य त छ, तर पनि त्यहाँ के गर्दैन, रियाक्ट गर्दैन। कसैका व्यवहार अनुसारका जवाब फर्काउन सक्ने, व्यवहार अनुसारको के भन्छ नि, ईँटका जवाब पत्थर से देना, के भन्छ अब हिन्दीमा है, म जानिनँ। अब कसैले चाहिँ इँटाले हिर्काए पनि त्यहाँ पत्थरले हिर्काउन सक्ने उसको ताकत त छ, तर उसले त्यसको सट्टामा यदि फुल अर्पण गर्छ भने उसलाई पत्थरले हान्न सक्ने, उसको हिर्काउन सक्ने ताकत त छ, तर यदि उसले फुल दिन सक्छ भने उसको महानता, उसको ताकत। त्यसैले केवल प्रतिक्रिया गर्नु, रियाक्ट गर्नु मात्रै हाम्रो ताकत होइन, हामीले रेस्पोन्स गर्नु सबैभन्दा ठुलो ताकत। त्यसैले क्षमा गर्नु भनेको कसैको गल्ती हो, तिम्रो गल्ती चाहिँ ठिकै थियो भन्ने होइन, तिमीले गल्ती चाहिँ गरेका थियौ, ठिकै छ यसपालिलाई, अब अर्को क्षमा गर। तिमीले यसपालि चाहिँ गल्ती गर्यौ, इरर गर्यौ, मिस्टेक गर्यौ, ल एकपटकलाई मैले तिमीलाई क्षमा गरिदिएँ, त्यो भन्नु हो क्षमा भन्नु। ल एकपटक तिमीले गरेको, तिमीले मलाई दिएको चोट मैले एकपटकलाई स्वीकार गरिदिएँ, दोस्रो पटक पनि स्वीकार गरिदिन्छु, तेस्रो पटक पनि स्वीकार गरिदिन्छु, त्योभन्दा बढी चाहिँ गर्न सक्दिनँ। त्यो भन्नु उसको ताकत हो, उसको सामर्थ्य। अब अर्को छ आफूभित्रको द्वेषको भावलाई कम गर्नु। अब के भने कसैप्रति चाहिँ मेरो ईर्ष्या छ, रिस उठिरहेको छ, द्वेष छ मभित्र, तर उसको अब क्षमा गर्यो भने के भयो त भने त्यो द्वेषको भाव चाहिँ कम भयो। त्यो आफ्नो त्यो भार कम हुँदै गयो। अब हामीले रियाक्ट गरे पनि नगरे पनि, हामीले हाम्रो भावनालाई अन the spot अभिव्यक्त गरे पनि नगरे पनि, हामीले ठाउँको ठाउँ प्रतिक्रिया दिए पनि नदिए पनि त्यसले के गरिराखेको हुन्छ, हामीभित्र चाहिँ एउटा ठाउँ बनाइराखेको हुन्छ, त्यसले हामीलाई भारी बनाइराखेको हुन्छ। तर यदि कसैलाई क्षमा गरिदिउँला, तिम्रो र मेरो अब शत्रुता छैन, तिमीप्रति मेरो कुनै द्वेष छैन, तिमीप्रति मेरो कुनै आक्रोश छैन, ल तिम्रो गल्तीलाई मैले क्षमा गरिदिएँ, त्यो फेरि मुखले मात्रै भन्दैन, मनैदेखि। र जब मनैदेखि यो भाव आयो भने अब हामीले आफूले आफूलाई के गर्यौँ, हल्का बनायौँ। हामीले आफूले आफूलाई के गर्यौँ, अझै शक्तिशाली बनायौँ। किनकि त्यहाँ रेस्पोन्स गरेको भए हामी दुर्बल हौँ। रेस्पोन्सले सरी रियाक्टले हामीलाई दुर्बल बनाउँछ। अब अर्को चाहिँ के हो भने यदि हामीले वर्षौँसम्म कसैप्रतिको द्वेष बोकेर बस्यौँ भने त्यसले के गर्छ, त्यसले हामीलाई यहाँ त्यसलाई भन्नुहुन्छ, त्यसले हामीलाई नकारात्मक र तनावग्रस्त व्यक्तित्वको रूपमा निर्माण गर्दछ। कुनै पनि कुरा, नराम्रो कुरा, नराम्रो भावना, नराम्रो विचार, कसैप्रतिको नराम्रो भावना, रिस त ऊप्रति उठिराखेको हो, द्वेष त ऊप्रति हो, ईर्ष्या त ऊप्रति हो, तर त्यसले पहिला म आफैलाई खाइराखेको हुन्छ, त्यसले पहिला म आफैलाई खतम गरिराखेको हुन्छ, बिस्तारै बिस्तारै काटिराखेको हुन्छ, सिद्ध्याइराखेको हुन्छ, त्यो मेरो शरीरभित्र जहर बनिराखेको हुन्छ। त्यसैले अब क्षमा गर्नु भनेको आफूलाई जहरबाट मुक्त गर्नु, क्षमा गर्नु भनेको आफूलाई कसैप्रतिको द्वेषबाट, द्वेषको भारबाट मुक्त गर्नु, कसैप्रतिको नकारात्मक भावनाबाट मुक्त गर्नु, कसैलाई क्षमा गर्नु भनेको आफूलाई तनावबाट मुक्त गर्नु। क्षमा गर्नु दुर्बलताको परिचय होइन, यो वीरको परिचय हो, सामर्थ्यको परिचय हो, क्षमा सामर्थ्य। अब हामीले अन्तिममा के भन्छौँ भने आँखा बन्द गरेर सोच्नुहोस्, आज तपाईँ कसलाई क्षमा गर्न सक्नुहुन्छ। यो तपाईँले हरेक दिन गर्नुपर्ने कुरा। हरेक साँझ जब तपाईँ निदाउनका लागि ओछ्यानमा जानुहुन्छ, हरेक साँझ जब तपाईँ विश्रामको निम्ति दिनलाई बिट मारेर जब तपाईँ विश्राम गर्न जानुहुन्छ, त्यति बेला सुत्नुभन्दा अगाडि आँखा बन्द। आज कसले मलाई दुःख दिएका थिए, कस कसले मलाई शास्ति दिएका थिए, कस कसले मलाई चित्त नबुझेको विचार अभिव्यक्त गरेका थिए, को कोसँग विवाद गरेको थियो, कसले मलाई चाहिँ रिस उठाइदिएका थिए, कसले मेरो आलोचना गरेका थिए, कसले मेरो हानि गरेका थिए। आज म कसलाई क्षमा गर्न सक्छु र कसलाई क्षमा गर्न आवश्यक छ? ती सबैलाई क्षमा गर्नु। ती सबैलाई क्षमा गर्नुभयो भने रिजल्ट हेर्नुहोला, त्यो दिन तपाईँलाई निद्रा बहुत मिठो लाग्छ। तर त्यसको विपरीतमा त्यसले मलाई त्यो दुःख दिएको छ, किन मलाई सताएको छ, त्यो सोच्दै सोच्दै तपाईँ निदाउनु भयो भने त्यो निद्रा तपाईँलाई पहिलो कुरा त निद्रै लाग्दैन। तपाईँ कसैप्रतिको ईर्ष्या बोकेर बसिराख्नु भएको छ, कसैप्रतिको क्रोध, कसैप्रतिको द्वेष आफूभित्र थुपारेर बसिराख्नु भएको छ, त्यो फोहोरको डुङ्गुर आफूभित्र थुपारेर बसिराख्नु भएको छ, त्यही बारेमा चिन्तन गर्दै हुनुहुन्छ। अब तपाईँलाई निद्रा कसरी आउँछ? पहिलो कुरा निद्रै आउँदैन। दोस्रो कुरा यदि तपाईँ निदाउनु भएछ भने पनि त्यो निद्रा तपाईँको निम्ति, तपाईँको स्वास्थ्यको निम्ति फलित हुन जान्छ, सार्थक हुन। त्यो सार्थक मिठो स्वस्थ निद्राका निम्ति क्षमा गर्न। अब त्यो क्षमा गरेकै दिनबाट जब तपाईँ क्षमा गर्न सुरु गर्नुभयो, प्रत्येक दिन आफूलाई भारमुक्त गर्न सुरु गर्नुभयो भने जीवन चाहिँ भारमुक्त हुँदै गयो भने, तपाईँका दिनहरू भारमुक्त हुँदै गयो भने सम्पूर्ण जीवन भारमुक्त हुन्छ। अनि तपाईँ पूर्ण सार्थकताका साथ बाँच्न सक्नुहुन्छ, पूर्ण अर्थपूर्णताका साथ बाँच्न सक्नुहुन्छ। त्यसैले हरेक दिन तपाईँ आफ्नो दिनभरिका चित्त नबुझेका मान्छेहरूलाई, दिनभरि जोसँग तपाईँको जमेको थिएन, दिनभरि आज दिनभरि जोसँग तपाईँको चाहिँ त्यो विचार मिलेको थिएन, तपाईँको कारोबार मिलेको थिएन, त्यो हरेकलाई क्षमा गर्न सक्नुभयो भने तपाईँको जिन्दगी, तपाईँको जीवनको गरिमा फिरिँदै जान्छ, सुन्दरता फिरिँदै जान्छ। अब हामी कृतज्ञता, ग्रेटिट्युड, अब हामी के गर्न सक्छौँ? पहिलो कुरा चाहिँ क्षमा गर्न सिक्यौँ। अब क्षमा मात्रै गरेर भएन, अब क्षमा गरेर हामीले हाम्रो औसत जीवनलाई एक स्टेप माथि लग्यौँ। अब एक स्टेप माथि गएर बाँच्यौँ। अब त्यसो भयो अब हामी के गर्नु, अझै त्योभन्दा माथि जानको लागि के पनि गर्नु? कृतज्ञता, कृतज्ञता, thanks for you, thank you. अब हामी चाहिँ कसैप्रति कृतज्ञता प्रकट गर्नु, कसैप्रति धन्यवाद दिन सक्नु, कसैप्रति खुसी व्यक्त गर्न सक्नु, अनुग्रह व्यक्त गर्नु, कसैको अनुग्रहप्रति कृतज्ञता व्यक्त गर्नु भनेको त्यो हाम्रो उदारतामा हाम्रो दायित्व हो। हामीले धन्यवाद दिनुपर्ने संसारका अनेक थोकहरू छन्, जीवनमा अनेक यस्ता थोकहरू छन् जसका निम्ति हामी धन्यवाद जनाउनुपर्छ, जसका निम्ति हामी कृतज्ञता ज्ञापन गर्नुपर्छ। हामी यिनी यिनी कामहरू गर्न नसकेर अनि हामी तनावले युक्त हुन्छौँ, तनावमुक्त हुन सक्छौँ। हामी नकारात्मक व्यक्तित्वको रूपमा किन स्थापित भयौँ त भने हामी न कसैलाई क्षमा गर्न सक्यौँ, न कसैप्रति धन्यवाद गर्न सक्यौँ, न कसैप्रति कृतज्ञता व्यक्त गर्न सक्यौँ, न कुनै कुरालाई चाहिँ सहजै रूपमा स्वीकार गर्न सक्यौँ। यसकारण खराब व्यक्तित्वको रूपमा स्थापित भयौँ, खराब व्यक्तित्वको रूपमा निर्मित भयौँ। अब त्यसले सधैँ अरूलाई मात्रै हानि गरिरहेको छैन नि, त्यसले हामी आफैलाई हानि गरिराखेको छ, हाम्रै जीवनलाई विशुद्ध बनाइराखेको छ, अशुद्ध बनाइराखेको छ। हाम्रै जीवनलाई के गर्यो, रमिलो रमिलो रमिलो। यो मेरो भिडियोको पछाडि फ्लावर लागेको जस्तै रमिलो राख्नु अनक्लियर बनायो। अब त्यसैले या त तपाईँ जीवनमा भारी हुन सक्नुहुन्छ है, तपाईँसँग दुईटा विकल्प छ, हामीसँग दुईटा विकल्प छ। या त हामी भारी हुन सक्छौँ या त आभारी हुन सक्छौँ। या त हामी कसैप्रतिको भावनालाई आफूभित्र चाहिँ त्यो थिची थिची राखौँ, त्यसले हामीलाई भारी बनायो, बोझिलो बनायो, विरक्त बनायो है। या त हामी आभारी हुन सक्छौँ, कसैप्रति खुसी व्यक्त गर्न सक्छौँ, धन्यवाद व्यक्त गर्न सक्छौँ, कसैप्रति कृतज्ञता व्यक्त गर्न सक्छौँ। अनि हामी के हुन्छौँ? आभारी हुन्छौँ, भारमुक्त हुन्छौँ। हामी जब भारमुक्त भयो, तपाईँले चाहिँ 40 किलोको 35 किलोको भारी बोकेर हिँड्दाखेरि कति मुस्किल हुन्छ, त्यही तपाईँ खाली हिँड्दाखेरि कति सजिलो हुन्छ। तपाईँ खाली जब रित्तै हिँड्नुहुन्छ त्यति बेला दौडिनुहुन्छ, उफ्रिनुहुन्छ, तपाईँलाई यात्रा गर्न निकै सजिलो हुन्छ। तर त्यहीँ तपाईँ 35 40 50 केजीको भारी बोकेर हिँड्दै गर्दाखेरि आफ्नै जिउ त हिँड्न दौड दौड, त्यही माथि भारी, त्यही माथि ककायो। अब त्यसले के गर्यो, हामीलाई बोझिलो बनायो। त्यस्तै हो त्यो भावना, त्यो भौतिक भारी हो, त्यो चाहिँ के हो, आत्मिक भारी हो, यो चेतनाको भारी हो, यो के हो, भावनाको भारी हो। अनि कतिपय अवस्थामा भौतिक भारीहरूभन्दा हाम्रो आत्मिक भारीहरू धेरै खतरनाक हुन्छ, हामीले धेरै तडपाउँछन्, हामीलाई धेरै सताउँछन्। त्यसैले कम्तीमा पनि हरेकलाई तपाईँले कृतज्ञता व्यक्त गर्न सिक्नुहोस्, अनि तपाईँको जीवन हेर्नुहोस् कति सुन्दर हुन सक्छ। तपाईँ कति सुन्दर तरिकाले बाँच्न सक्नुहुन्छ, तपाईँ कति हर्षित उमङ्गित हलुका भएर बाँच्न सक्नुहुन्छ, यो त्यसपछि थाहा हुन्छ जब तपाईँले कसैको कृतज्ञता। या त तपाईँ भारी हुन सक्नुहुन्छ या आभारी हुन सक्नुहुन्छ। तपाईँसँग यो दुईटा मात्रै कुरा छ। अब तपाईँ भारी हुने आभारी हुने, मैले त भनेको भारी सकेसम्म तपाईँ आभारी हुने। अब तपाईँ भारी भएर बाँच्नुहुन्छ भने त्यो तपाईँ। अब हामी आभारी हुनका लागि पनि जस्तो धेरै कुराहरू छ। अब हामीलाई मानौँ आज कसैले मिठो मुस्कान दिएको छ, कसैले मिठोसँगले बोलेको छ। अब जब उसले चाहिँ हामीसँग मिठो तरिकाले बोलिरहेको छ, त्यसले हामीलाई चाहिँ आनन्दित बनाइराख्छ, हर्षित बनाइराख्छ, खुसी बनाइराख्छ। आहा, कसले कति राम्रोसँग बोलेको नि, कस्तो राम्रो व्यवहार गरेको, कस्तो राम्रो उसको मुस्कान, कति प्रदीप्त उसको अनुहार। किनकि जब मान्छे मुस्कुराउँछ तब उसको अनुहार प्रदीप्त हुन्छ, जाजल्यमान हुन्छ, कति सुन्दर उसको अनुहार। जब मान्छे मुस्कुराउँछ, जब मान्छे हाँस्छ तब ऊ सुन्दर हुन्छ। संसारका सबैभन्दा सुन्दर मान्छेहरू पनि यदि हाँस्न छोडे भने, मुस्कुराउन छोडे भने उनीहरूको सुन्दरता पनि त्यो महत्त्व हुन्छ। यदि कुरूपभन्दा कुरूप देखिने मान्छे पनि यदि ऊ हर्षितसँग, ऊ पुलकित अकिञ्चन रूपमा हाँस्छ भने, निर्मल हाँसो हाँस्न सक्छ, मुस्कुराउन सक्छ भने ऊ प्रदीप्त हुन्छ, प्रज्वलित हुन्छ। त्यसैले हरेक कुरालाई हामीले कृतज्ञता व्यक्त गरौँ। यदि कसैले तपाईँसँग हाँसेर व्यवहार गर्यो, आज कसैले जब तपाईँ काम गरेर घरमा फर्किनुहुन्छ, घरमा भएको मान्छेले तपाईँलाई मिठो खाना पकाएर दिनुभयो, त्यो खाना पकाएर दिने मान्छेलाई कृतज्ञता किन दिन सक्नुभयो? त्यो खाना पकाएर आहा, तपाईँले पकाएको खाना कति मिठो, तिमीले बनाएको खाना कति मिठो, तिमी छौ र त मैले समयमा खाना खान पाएको छु, नत्र भने कामबाट आएर मैले आफै खाना पकाउनु पर्छ, आफै खानु पर्छ। अब आफै खाना बनाउँदै हुनुहुन्छ भने पनि काम गरेर आउनुहुन्छ, आफै खाना बनाउनुहुन्छ, तपाईँसँग कमसेकम खाना बनाउन सक्ने ताकत छ, तपाईँसँग पकाएर खाने खाना छ। प्रकृतिले, अस्तित्वले, तपाईँको सामर्थ्यले तपाईँलाई त्यति कुरा दिनु पाइदियो, त्यो कुरालाई धन्यवाद दिन नसक्ने। हामी कुनै पनि कुरालाई चाहिँ कृतज्ञता व्यक्त गर्न सक्दैनौँ। हामी जब बिहान बिउजिन्छौँ अनि फेरि गधा जसरी लुक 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 दौडिन सुरु गर्छौँ। कमसेकम हामी बिहान बिउजिँदाखेरि बिहानको समय, बिहानको दिनमा हामी फेरि बाँच्न पाएका छौँ, फेरि हामीले नयाँ जीवन पाएका छौँ। कमसेकम बिहानीलाई हामीले धन्यवाद दिन सक्छौँ। अनि जब हामी निदाउनको लागि राति ओछ्यानमा जान्छौँ, कमसेकम राति चाहिँ तपाईँका निदाउन तपाईँसँग ओछ्यान छ, तपाईँसँग बेड बिस्तारा छ, तपाईँसँग निदाउनका लागि समय छ। तपाईँले आजको दिनलाई सफल बनाइसक्नुभयो, कमसेकम तपाईँले त्यो दिनसँग कृतज्ञता व्यक्त किन नगर्ने?
तपाईसँग जे चिज छ त्यसलाई कृतज्ञता किन दिन सक्दैन? यदि तपाईँले ती कुराहरू, यदि तपाईँले आफूले प्राप्त गरेका हरेक चिजप्रति आभार प्रकट गर्नु सुरु गर्नुभयो, कृतज्ञता गर्नु सुरु गर्नु भने जीवन सुनमा सुगन्ध जस्तो हुन्छ। अब हामी चाहिँ भारमुक्त हुन्छौँ र भारमुक्त भएपछि जीवन सुन्दर हुन्छ, हलुको बन्छ, पखेटा लाग्छ। अनि हामी जीवनको आनन्दको उडान भर्न अब हामीले स्वीकार गर्न सक्नुपर्छ। हामीले क्षमा गऱ्यौँ, अब कृतज्ञ पनि भयौँ, हामी कसैप्रति धन्यवाद पनि दियौँ, स्वीकार पनि गरौँ। कुनै पनि कुरालाई स्वीकार गर्न सक्ने, कसैका पनि व्यवहारलाई स्वीकार गर्न सक्ने, कुनै पनि घटनालाई स्वीकार गर्न सक्ने यो ल्याकत, यो ताकत र विस्तार गरौँ। अब त्यो शैली, त्यो ढङ्गको निर्माण गरौँ जसले हामीले कुनै पनि कुरालाई स्वीकार गरौँ। अब त्यो स्वीकार गरेको कुरा, जब हामीले कुनै पनि कुरालाई सहजै सरल रूपमा सहर्षताका साथ स्वीकार गर्न सक्छौँ, तब हाम्रो जीवन अझ सुन्दर बन्छ। अब हाम्रो जीवनमा भएका घटनाहरूलाई स्वीकार गर्न सक्नु, स्वीकार गर्नु भनेको हार मान्नु भनेको होइन है। कुनै पनि अवस्थासँग हार मान्नु चाहिँ स्वीकार गर्नु होइन, तर परिस्थितिको सामना समर्पणका साथ गर्नु। अब त्यो परिस्थिति चाहिँ छ, अब त्यसको सामना के गर्यौँ त भने समर्पण गर्यौँ जुन हामीले आफूले आफूलाई। हामी कुनै पनि परिस्थितिसँग समर्पण भावका साथ यदि हामी साक्षात्कार गर्छौँ, स्वीकार गर्छौँ, अथवा कुनै पनि घटनालाई जब हामीले स्वीकार गर्छौँ भने त्यो समर्पण भावका साथ उसको साक्षात्कार गरौँ। हामीले आजको दिनमा दुःख भोगिराखेका छौँ, आज हामीले धेरै दौडेका, धेरै सङ्घर्ष गरेका, तर त्यो सङ्घर्ष गर्नु मेरो नियति हो, मेरो जीवनको एउटा अङ्ग हो। जबसम्म म सङ्घर्ष गर्दिनँ तबसम्म म बाँच्दिनँ। हामी यसरी किन स्वीकार गर्छौँ? हामी त खालि दुःख हो, मलाई दुःख भयो, कसैलाई नपर्ने दुःख मलाई पऱ्यो, कसैले नभोग्ने दुःख मैले भोगिराखेको छु, त्यो कुरा हामीले त्यसरी अभिव्यक्त गर्छौँ, त्यसरी सोच्छौँ, अनि त हाम्रो जीवन हामी चाहेको जस्तो हुन सक्दैन। त्यही ठाउँमा जब हामीले होइन यो पनि नियतिको एउटा योजना हो, यो पनि सृष्टिको एउटा योजना हो, जब हामी कसैसँग भेटिन्छौँ भने त्यो छुट्टिनु पनि अनिवार्य हुन्छ। यो पनि प्रकृति नै सृष्टिले गरेको नियतिले गरेको। यदि कुनै व्यक्ति मर्छ भने पनि होइन, मृत्यु पनि त प्रकृतिको शक्ति हो। जन्मेको हरेक मान्छे त मरेकै छ। अनि हिजो कोही मर्यो, आज कोही मरेको छ, भोलि हामी मर्नेछौँ। मात्र समयको छिटो ढिलो कुरा, हरेक मान्छे मर्छ। जब हामी मृत्युलाई पनि स्वीकार गर्न सक्छौँ, होइन यो प्रकृतिको नियम हो, यो सृष्टिको नियम हो, यो अस्तित्वको नियम हो, यसलाई हामीले दखल दिन सक्दैनौँ, यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, योसँग हामी सङ्घर्ष गर्न सक्दैनौँ, किनकि मृत्यु हामी जित्न सक्दैनौँ। हामी हरेक कुरालाई स्वीकार गर्न सक्यौँ भने अब हाम्रो के हुन्छ? जुन कुरालाई हामी बदल्न सक्दैनौँ त्यो कुरासँग हामी सङ्घर्ष नै गर्न छोडिदियौँ भने अनि हामीलाई सुख खुसी भन्ने कुरा हामी आफूभित्रबाट खुलेर आउँछ, पक्रिएर आउँछ, उर्लिएर आउँछ। त्यसैले अब हामीले स्वीकार पनि गर्न सक्नु पर्छ कुनै पनि घटनालाई। जसले परिस्थितिलाई स्वीकार गर्न सकेन, घटनालाई स्वीकार गर्न सकेन, व्यक्तिलाई स्वीकार गर्न सकेन, पद्धतिलाई स्वीकार गर्न सकेन, कसैको स्वभावलाई स्वीकार गर्न सकेन, अब त्यसले अरूलाई भन्दा बढी आफैलाई हानि गर्छ। किनकि यो भएन, उसले मसँग यस्तो व्यवहार गरे, मसँग यस्तो घटना घटित भयो, मैले यो भोगिराखेको छु, यो बाटो यस्तो, यो पानी बर्खाको झरी यस्तो, यो हिउँदोको जाडो यस्तो, यो तुसारो यस्तो, सधैँ यस्तो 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 यस्तो, यो मिलेन त्यो मिलेन मात्रै भनिराख्यो, स्वीकार गर्न सकेन भने उसले ओहो, उसले कृतज्ञताका साथ, आभारका साथ, उसले हर्षका साथ, उल्लासका र उमङ्गका साथ बाँच्ने कहिले? उसले जिन्दगीको त्यो मिठासलाई पान गर्ने कहिले खोज्ने? त्यसैले जब घटनालाई हामी स्वीकार गर्न सुरु गर्छौँ, त्यसपछि हाम्रो दुःख समाप्त, त्यसपछि हाम्रो तनाव समाप्त, त्यसपछि हाम्रो चिन्ता समाप्त। जे होला होला, जे छ छँदैछ, जे होला त्यो पनि होला, तर ती सबै कुराले मलाई त्यति ठुलो फरक पार्दैन, त्यो सबै कुरासँग मेरो त्यति ठुलो सम्बन्ध छैन, त्यो सबै कुराले मलाई त्यति धेरै असर गर्न सक्दैन जति गर्न नसक्नु पर्छ। उसले गर्न सक्ने जति मात्रै असर गर्ने, जति उसले गर्न नसक्ने असर त्यो गर्न। मतलब हामीले हरेक घटनालाई स्वीकार गऱ्यौँ, हरेक परिस्थितिलाई स्वीकार गऱ्यौँ, हरेक व्यक्तिलाई स्वीकार गऱ्यौँ भने हाम्रो जीवनको बचाइ, हाम्रो जिउने पद्धति अझै पनि चुलिँदै गयो, पल्लो स्तरमा हामी अझै उपल्लो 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 स्टेप बाई स्टेप आइरहेको। अब हामी अन्तिममा त्यसपछि अब हामीले विचारलाई रूपान्तरण गऱ्यौँ, विचारलाई व्यवस्थापन गऱ्यौँ, भावनालाई व्यवस्थापन गऱ्यौँ, हामीले क्षमा गऱ्यौँ, कृतज्ञता गऱ्यौँ, ज्ञापन गऱ्यौँ, हामीले के गर्यौँ, हामीले स्वीकार गऱ्यौँ, हामी यी सबै कुराहरू गर्दै गइसके। अब हामीले अझै पनि हामीलाई अझै उपल्लो लेभलमा लैजानको लागि, अझै उचाइमा लैजानको लागि अब हामी ध्यान पनि गर्नुपर्छ। अब हामीले श्वासको अभ्यास, जसलाई हामी के भन्छ अङ्ग्रेजीमा के भन्छ, breathing exercise, breathing practice. अब हाम्रो नेपालीमा के भन्छ, संस्कृतमा के भन्छ, प्राणायाम। प्राणायाम। अब प्राणको याम अथवा प्राणायाम गर्नु, ध्यान गर्नु, यसले हामीलाई के गर्छ, हाम्रो चेतनालाई, हाम्रो धारणालाई, हाम्रो मान्यतालाई, हाम्रो स्वभावलाई अझै परिपक्व बनाउँछ, अझै पारदर्शी बनाउँछ, अझै उपल्लो स्तरमा लैजान्छ हाम्रो बचाइलाई। त्यसैले हामीले अब अन्तिम चरणमा यो मेकानिक एडभान्स लेभल हो र यो एडभान्स लेभलमा हामीले यो कुराको अभ्यास गर्न जरुरी छ। अब ध्यान भनेको के हो? श्वास, पहिला चाहिँ श्वासको अभ्यास के हो? श्वासको अभ्यास भनेको प्राणायाम, ब्रेथिङ एक्सर्साइज। अब हामी श्वास त फेरिराखेका छौँ, हाम्रो निरन्तर श्वास प्रश्वास प्रणालीले काम गरिराखेका छ। हामी चैतन्यमा हुँदा पनि, हामी अवचेतनमा हुँदा पनि, हामी अचेत हुँदा पनि, हामी जागृत हुँदा पनि श्वास प्रश्वास प्रक्रिया निरन्तर रूपमा चलिरहेको हुन्छ। अब त्यसलाई चाहिँ हामीले एउटा त्यसमा पनि अभ्यास गर्न सक्छौँ, त्यसमा पनि नियम बनाउन सक्छौँ, त्यसलाई चाहिँ नियममा अभ्यस्त गराउन सक्छौँ। यो श्वास अभ्यास हो, प्राणायाम हो। किनकि प्राणवायु श्वास हो, जो प्रकृतिले हामीलाई निःशुल्क दिएको छ, सित्तैमा दिएको छ, तर हामीलाई श्वास फेर्ने अवधि चाहिँ के गरेको छ, प्रकृतिले गनेर दिएको। हामीले जति पटक श्वास फेर्न सक्छौँ, हामीले जति पटकसम्म श्वास फेर्न सक्ने भनेर प्रकृतिले पठाएको छ, त्योभन्दा एक श्वास पनि हामीले बढी फेर्न सक्छौँ। अब त्यो श्वासलाई गनेर पठाएको छ प्रकृतिले हामीलाई श्वास, अब त्यो श्वासलाई पनि हामी साध्न पर्छ, साधना गर्छ। जब हामीले श्वासलाई साध्छौँ तब हामीले भावना विचारलाई नियन्त्रण गर्न सक्छौँ। जब हामीले ध्यान गर्न सुरु गर्छौँ, मेडिटेसन गर्न सुरु गर्छौँ, तब हामीले आफूलाई शान्त बनाउँछौँ। हामी सकारात्मक ऊर्जाले अभिभूत हुन सक्छौँ, हामी कसैप्रति कृतज्ञता व्यक्त गर्न सक्छौँ, कसैलाई thank you भन्न सक्छौँ, कसैप्रति प्रेम व्यक्त गर्न सक्छौँ, कसैलाई क्षमा गर्न सक्छौँ, एक्सक्युज गर्न सक्छौँ। अब त्यसका निम्ति जो हामीले त्यो ह्याबिटलाई, हाम्रो त्यो पोजिटिभ पर्सनालिटीलाई डेभलप गर्नका लागि हामीले अन्तिम चरणमा श्वासको अभ्यास गर्नु जरुरी छ, ध्यानको अभ्यास गर्नु जरुरी छ। अब ध्यान भनेको के हो, श्वास भनेको के हो, श्वास प्राणायाम भनेको के हो, यो कुरा चाहिँ भइ नै हाल्यो। ध्यान भनेको के हो? अब ध्यान भनेको ध्यानै हो, कुनै पनि कुराप्रति चाहिँ कन्सन्ट्रेट हुनु, अथवा चाहिँ ध्यान भनेको ध्यानको अवस्था त के हो, कुनै केही नगरेर बस्न सक्नु, केही नगर्नुको अवस्था चाहिँ ध्यान हो। ध्यान चाहिँ गरिँदैन, ध्यान घटित हुने कुरा हो। त्यसैले केही नगर्नु, जब हामी केही पनि गर्न छोड्छौँ तब त्यहाँ चाहिँ ध्यान घटित हुन्छ, त्यहाँ ध्यान घटित। त्यसैले हामीले केही नगर्नु चाहिँ ध्यान गर्नु। हाम्रा इन्द्रियहरूलाई आफूभित्र समेट्नु, जसरी कछुवाले आफ्ना अङ्गहरू आफ्नो खोलभित्र समेट्छ, त्यसरी हामीले हाम्रा इन्द्रियहरूलाई, हाम्रा कर्म इन्द्रियहरूलाई, ज्ञानेन्द्रियहरूलाई आफूभित्र समेटेर हामी चैतन्यपूर्वक जब हामी साक्षी बन्न सुरु गर्छौँ, त्यो नै ध्यानको अभ्यास। जब हामी प्रतिपललाई महसुस गर्न सुरु गर्छौँ, त्यो नै ध्यानको अभ्यास हो। त्यसैले अब यो गऱ्यौँ भने, प्राणायाम गऱ्यौँ भने शरीर स्वस्थ भयो, हाम्रो विचार स्वस्थ भयो, अनि हाम्रो भावना स्वस्थ भयो। अब हामीले ध्यान गऱ्यौँ भने हाम्रो मनै स्वस्थ भयो। अब शरीरको एक्सर्साइज गर्नको लागि हामीले योगा गर्ने, शरीरलाई स्वस्थ बनाउनको लागि योगा गर्ने, अब श्वासलाई प्राणलाई स्वस्थ बनाउनको लागि प्राणायाम गर्ने, अनि आत्मालाई चित्तलाई स्वस्थ गर्नका निम्ति के गर्ने? जब यी तिनै कुराहरू स्वस्थ हुन्छ, तिनै स्तरमा स्वस्थ भइन्छ, तब जीवनको सुन्दरता, अहिले हामी जुन सुन्दरताका साथ बाँचिरहेका छौँ त्योभन्दा कैयौँ गुणा धेरै बाँच्न सक्छौँ है। अब त्यसो भए अझै हाम्रो आज व्याख्या धेरै भयो जस्तो छ, सीमित विश्वास सुधार अभ्यास। अब हामीले कुनै पनि सीमित विश्वासलाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरा छ। हामी जुन सानो कुरा, सानो एउटा सानो परिधिभित्र रहेर विश्वास गरिराखेका हुन्छौँ, त्यसलाई चाहिँ कसरी सुधार गर्ने, जस्तो कि आफ्नो एउटा, अब यसमा चाहिँ तपाईँले अभ्यास गर्नुपर्नेछ। हामीले विश्वासलाई कसरी बदल्ने, कसरी व्यवस्थापन गर्ने, कसरी रूपान्तरण गर्ने भन्ने बारेमा चर्चा गरिसकेका छौँ, अगाडि गरिसकेका छौँ। अब तपाईँले यसमा चाहिँ अभ्यास गर्नु, आफ्नो एउटा सीमित विश्वास, तपाईँलाई चाहिँ तपाईँको विश्वास, सीमित विश्वास के छ, अथवा मैले चाहिँ के काम गर्न सक्दिनँ जस्तो लाग्छ, अथवा म के बन्न सक्दिनँ जस्तो लाग्छ, अथवा म के को लागि योग्य छैन जस्तो लाग्छ। र तपाईँले आफ्नो एउटा सीमित विश्वास लेख्न सक्नुहुन्छ। यो तपाईँले आफूले गर्ने अभ्यास हो। अनि अब त्यसपछि यो विश्वास चाहिँ कहाँबाट आयो? जस्तो कि म सफल हुन सक्दिनँ भन्ने विश्वास छ भने तपाईँ सफल हुन सक्नुहुन्छ, अभ्यास गर्नुभयो भने, प्रयास गर्नुभयो भने, तपाईँले आफूलाई चाहिँ अपडेट अपग्रेड गर्नुभयो भने, आफ्नो रफ्तारमा सुधार गर्नुभयो, आफ्नो समझमा सुधार गर्नुभयो भने हुन्छ। तर तपाईँमा विश्वास के भयो भने म कहिले सफल। अब त्यो विश्वास कहाँबाट आयो? विश्वास त्यसै बन्दैन। त्यसको जन्म पनि एउटा कारण छ, त्यसको पनि एउटा आधार छ। किनकि तपाईँ कुनै समयमा असफल, त्यो कुन घटनाबाट, कुन अनुभूतिबाट तपाईँमा त्यो विश्वासको सिर्जना भएको हो, त्यो विश्वास कहाँबाट आयो, किन आयो? अब यसको प्रमाण के छ? के कारणले गर्दा चाहिँ तपाईँमा त्यो कुन घटनाबाट चाहिँ तपाईँमा त्यस्तो खालको विश्वास आएको? जस्तो कि तपाईँ असफल हुने कुरा छ, अब किन असफल हुँदै हुनुहुन्छ त भने किनकि त्योभन्दा पहिला त तपाईँ असफल हुनुभएको थियो। अब त्यसको आधार के के छ, कारण के के छ त भने त्यसको प्रमाण के छ? तपाईँ असफल भएको प्रमाण के छ? तपाईँ असफल भएको प्रमाण, तपाईँ के कारणले गर्दा असफल हुनुभएको थियो, तपाईँमा के के कुरा पुगेको थिएन तपाईँ असफल हुनुभएको थियो। अब त्यो कुरा चाहिँ तपाईँले आफ्नो नोटबुकमा लेख्नु। अब त्यसपछि यसको विपरीत प्रमाण के छ? अब त्यसको विपरीत, अब यसको एन्टी प्रुफ के छ त? अब यसको विपरीतमा कस्तो खालको प्रमाणहरू जुटाउनु? तपाईँ के के कारणले गर्दा असफल हुनुभएको थियो, अथवा तपाईँको के के कारणले गर्दा सम्बन्ध बिग्रियो, अथवा के के कारणले गर्दा तपाईँ परीक्षामा असफल हुनुभएको थियो, के के कारणले गर्दा चाहिँ तपाईँले दुःख पाउनुभएको थियो। अब त्यो भइसकेपछि प्रमाणहरू जुटाइसकेपछि अब यसको विरोधमा प्रमाण बनाउनु, के के कारण अझै राम्रा भएको भए सफल, के के कारणलाई अझै विकसित गर्न सकेको भए तपाईँ चाहिँ खुसी हुनु, के के कारणलाई अझै सबल बनाउन सकेको भए तपाईँका सम्बन्धहरू राम्रा हुन सक्छ, के के कारणलाई अझै सबल बनाउन सकेको भए तपाईँ डिप्रेस्ड हुनु, के के कारणलाई तपाईँले सुधार गरेको भए, इम्प्रुभ गरेको भए तपाईँ एन्जाइटीबाट ग्रस्त हुनु। त्यसको एन्टी प्रुफमा तपाईँको चाहिँ के हो, के बनाउनु, अब चाहिँ त्यसका विपरीतका प्रमाणहरू तयार। अनि बल्ल यसको विपरीत प्रमाण के छ? तपाईँले चाहिँ विपरीत प्रमाण चाहिँ तयार गरिसक्नुभयो, डबल परेको छ। अनि नयाँ सन्तुलित विश्वास लेख्नुहोस्। अब तपाईँलाई चाहिँ त्यसपछि अब त्यो बेलाको प्रमाण चाहिँ लेखिसक्नुभयो, के कारणले गर्दा चाहिँ तपाईँले खराब अनुभूति मात्र अथवा तपाईँ गुज्रिनु पर्यो, के कारणले गर्दा चाहिँ तपाईँले खराब कुरा भोग्नु पर्यो, त्यो कुराको तपाईँले बोध गरिसकेपछि अब त्यसको विपरीतको विश्वास, त्यो विपरीतका कारणहरू, विपरीतका प्रमाणहरू लेख्नु। त्यो भइसक्यो। अब बल्ल अब ती नै कुराहरूलाई सुधार गर्यो भने, त्यो कुरालाई बलियो बनायो भने तपाईँ के हुन सक्नुहुन्छ? त्यसको विरोधमा जे भएको थियो त्यो घटनालाई चाहिँ तपाईँले बदल्न सक्नुहुन्छ। तपाईँ असफल हुनुभएको थियो भने तपाईँ सफल हुन सक्नुहुन्छ, तपाईँ दुखी हुनुभएको थियो भने तपाईँ खुसी हुन सक्नुहुन्छ, तपाईँ डिप्रेस हुनुभएको थियो भने तपाईँ चाहिँ त्यहाँबाट मुक्त हुन सक्नुहुन्छ, तपाईँ सधैँ असन्तुष्ट हुने मान्छे हो भने तपाईँ सन्तुष्ट पनि हुन सक्नुहुन्छ। अब म चाहिँ सफल हुन सक्छु, मेरो सफल हुने आधारहरू छन्, मेरो खुसी हुने आधारहरू छन्, के के छन्, मेरो सम्बन्ध राम्रो हुने आधारहरू छन्, के के छ। तपाईँले अब त्यसका विश्वासहरू, सन्तुलित विश्वासहरू जो कि अस्वाभाविक होइन, सन्तुलित यथार्थपरक। म राम्रो मान्छे बन्छु मात्रै होइन, बन्न सक्छु, मेरो सम्बन्ध राम्रो हुन्छ मात्रै होइन, हुन सक्छ, म सफल हुन्छु होइन, हुन सक्छु। त्यो एउटा के त्यहाँ कन्ट्रोल हुन्छ। के थाहा तपाईँले चाहिँ दाबी गरेको कुरा पछि गएर असफल भइदियो भने, गलत साबित भइदियो भने त्यसले फेरि तपाईँ के हुन्छ, एक त एउटा डिप्रेसनबाट निस्किन खोजेको पछि फेरि अर्को डिप्रेसनमा पाइन्छ। त्यहाँ पनि सन्तुलित विश्वास तपाईँले पाइनुपर्छ। यो तपाईँको अभ्यास हो। अब तपाईँले त्यो जुन लेख्नुभएको विश्वासलाई अब तपाईँले दोहोऱ्याउनुपर्छ। जब त्यसलाई दोहोऱ्याउनुहुन्छ तपाईँमा त्यो चाहिँ विकसित हुन्छ। अब तपाईँले दैनिक रूपमा बनाउनु पर्ने, अब आफूलाई ट्रान्सफर्म गर्नका लागि, आफूलाई बदल्नका निम्ति, आफ्नो लाइफलाई ट्रान्सफर्मेसन गर्नका लागि आफ्नो चित्तलाई, आफ्नो चेतनालाई, आफ्नो विचारलाई, आफ्नो भावना, आफ्नो व्यवहारलाई बदल्नका निम्ति तपाईँले दैनिक रूपमा अभ्यास गर्नुपर्ने थियो। प्राणायाम तपाईँले गर्नुभयो, अघि भनिसक्यौँ। प्राणायाम गऱ्यो भने तपाईँको श्वास प्रश्वास पद्धति राम्रो, तपाईँको चेतना राम्रो, तपाईँको, किनकि प्राणायामले हाम्रो मस्तिष्कसम्म पनि, मस्तिष्कको समेत, ब्रेनको समेत एक्सर्साइज गराउँछ। अब ध्यान गर्नुभयो भने तपाईँको चित्त राम्रो, तपाईँको आत्मा राम्रो, तपाईँको मन राम्रो। अब क्षमा गर्नुभयो भने तपाईँ भारमुक्त हुनुभयो, तपाईँ चाहिँ आफूलाई कसैप्रतिको द्वेष, कसैप्रति क्रोधबाट मुक्त गर्नुभयो।
अब तपाईँ चाहिँ कृतज्ञता व्यक्त गर्नुहुन्छ भने तपाईँले आफूलाई चाहिँ महान बनाउँदै हुनुहुन्छ, तपाईँले आफूलाई उजागर गर्दै हुनुहुन्छ, आफ्नो वरिपरिका काँडाहरूलाई चाहिँ तपाईँ सफाइ गर्दै हुनुहुन्छ। आफ्नो वरिपरिका खराब तत्त्व जस्तै फलाममा लाग्यो, खिया लाग्छ भने त्यो फलामले, त्यो खियाले फलामलाई खाइदिन्छ। अब तपाईँले कृतज्ञता व्यक्त गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ भने तपाईँले आफूमा लागेको खियालाई तपाईँले गर्नुहुन्छ, सफा गर्नुहुन्छ। अब तपाईँ स्वीकार गर्नुभयो भने तपाईँ अब साधारण चेतना रहनु भएन, साधारण मानिस रहनु भएन, तपाईँ असाधारण। अब तपाईँ असाधारणको यात्रामा हुनुहुन्छ। अब तपाईँले आफ्नो विश्वासलाई रूपान्तरित गर्नुहोस्। दैनिक रूपमा बनेका सीमित विश्वासहरू, नकारात्मक विश्वासहरूलाई के गर्ने, यो अघि भर्खरैभन्दा अगाडिको स्लाइडमा हामीले हेऱ्यौँ। पहिला के गर्नुपर्छ, त्यो विश्वास, यसका कारण त्यो कहाँबाट आयो, त्यसको प्रमाण के छ, त्यसको विपरीत प्रमाण के छ, र अब त्यसबाट चाहिँ तपाईँले बदल्न सक्ने कुरा के छ, र अब त्यसपछि तपाईँले गर्न सक्ने कुरा के छ। त्यसैले त्यो कुरा चाहिँ तपाईँले अभ्यासमा आफ्नो जीवनमा लागू गर्ने कुरा, त्यसरी तपाईँले विश्वास प्रत्येक दिन विश्वास अनि तपाईँ कम्प्लिटली पोजिटिभ पर्सन बन्न सक्नुहुन्छ। तपाईँको पर्सनालिटी कम्प्लिटली पोजिटिभ बन्न सक्छ, तपाईँबाट पोजिटिभ भाइब आउन सक्छ। सकारात्मक मान्छे आफू मात्रै खुसी रहँदैन, उसको वरिपरिको सम्पूर्ण वातावरणलाई खुसियाली बनाउँछ, उसको वरिपरिको वातावरण पनि हर्षित बनाउँछ, तरङ्गी बनाउँछ। जहाँ जहाँ ऊ पुग्छ त्यहीँ त्यहीँ खुसी बाँड्छ, खुसी बनाउन सुरु गर्छ। त्यसैले तपाईँले प्रत्येक दिन गर्नुपर्ने अभ्यास यो हो। अब आज हामीले अब आजको अभ्यास सुरु गरौँ। हामीले करिब करिब आधा घन्टाको अभ्यास राखेका छौँ। अब आधा घन्टा, लगभग आधा घन्टा पनि 9 मिनट अगाडि बढिसकेको छ। अब हामीले अब यसमा के गर्न सक्छौँ, प्राणायामहरू गरौँ केही समय। अब प्राणायामको निम्ति अब यहाँहरू सकेसम्म आफ्नो लागि शान्त स्थान चयन गर्नु, एकान्त चयन गर्नुहोस्। कसैले तपाईँको हरकतले अरूलाई डिस्टर्ब नहोस् र कसैको हरकतले तपाईँलाई पनि डिस्टर्ब नहोस्। जहाँ तपाईँले अहिले पछि चाहिँ मेडिटेसनको अभ्यास नै गर्न सक्नु, त्यस्तो वातावरण चयन गर्नु र जसले तपाईँलाई सहजीकरण होस्। अनि हामी भस्त्रिका पहिला गर्छौँ। भस्त्रिका भनेको जब हामीले श्वास लामो गरेर हामीले श्वास आफूभित्र तान्छौँ र त्यो श्वास आफूभित्र भर्छौँ र त्यही श्वास जोडका साथ आफूभित्र भर्छौँ र लामो लामो श्वास गर्छौँ। यो लामो लामो श्वास गर्ने अभ्यास हो। यसले हाम्रो श्वास प्रश्वास प्रणालीलाई, हाम्रो ब्रिथिङ सिस्टमलाई स्वस्थ बनाउँछ। अब भस्त्रिका त्यसलाई के भनिन्छ, भस्त्रिका हो। र यदि हजुर तयार अवस्थामा हुनुहुन्छ भने अब हामी भस्त्रिका सुरु गर्छौँ। भस्त्रिका गर्नका लागि तपाईँहरू सकेसम्म चाहिँ पलेटी कसेर बस्नुहोस् अथवा चाहिँ सुखासनमा बस्नुहोस्, पद्मासनमा बस्नुहोस्। सकेसम्म पद्मासनमा अथवा सुखासनमा बस्नु। हामी चाहिँ पलेटी कसेर बस्नु धेरै राम्रो हुन्छ, उपयुक्त हुन्छ। त्यसरी बस्नुहोस् र अभ्यास गर्नुहोस्। अब हामी अभ्यास सुरु गर्छौँ। 15 मिनट, 5वटा प्राणायाम 3 मिनट मात्रै गर्छौँ। अझ सके अझ त्योभन्दा कम पनि हुन सक्छ, किनकि हामीले टाइम अलिक बढी पुगिसकेका। अब यो प्राणायाम कसरी गर्न सकिन्छ त भन्दा लामो श्वास आफूभित्र भर्ने यसरी, अनि जब लामो श्वास हाम्रो फोक्सोभित्र भरिन्छ त्यसलाई चाहिँ यसरी लामो तरिकाले बाहिर छाड्ने। पूर्ण रूपले चाहिँ के हुन्छ, पेट फोक्सो सबै खाली हुने गरेर। जब भित्र श्वास भर्छौँ त्यसले पेट पनि भरिनु पर्यो, फोक्सो पनि भरिनु पर्यो, जोडसित भरिनु पर्यो। अनि बाहिर खाली गर्दाखेरि पनि पूर्ण रूपले खाली हुनु पर्यो कि केही नराखेर।
यदि तपाईँको कुनै किसिमको समस्या छैन, कुनै किसिमको रोगले ग्रसित हुनुहुन्न भने यसलाई छिटो छिटो पनि गर्न सक्नुहुन्छ है त। प्रवाह हाम्रो दिमागसम्म, हाम्रो मस्तिष्कसम्म पुगेको छ र यसले हाम्रो शरीरमा गर्मी पैदा गरेको छ। यसले श्वास प्रश्वास प्रणालीलाई रिफ्रेस गर्छ, रिलिज गर्छ, हाम्रो मस्तिष्कलाई सक्रिय बनाउँछ, जागृत गर्छ। यो हाम्रो भस्त्रिका हो। यसलाई कम्तीमा पनि 3 मिनट 5 मिनट चाहिँ अनिवार्य हो, तर हामी अभ्यास गर्दा 3 मिनट भनेको थियौँ। अब समय छोटो भएको कारणले गर्दा हामीले केही केही अभ्यासहरू गरौँ, हामीलाई अलिअलि आजको परिवर्तन देखिने गर्दा। र भस्त्रिका पछि हामीले दोस्रो प्राणायाम गर्छौँ, अनुलोम विलोम। अनुलोम विलोम गर्दाखेरि हामीले पहिला दायाँ नासिकालाई बन्द गर्छौँ र दायाँ नासिकालाई बन्द गरिसकेपछि अनि हातलाई चाहिँ वायु मुद्रामा राख्छौँ। यो वायु मुद्रा चोर औँलीलाई बुढी औँलाको फेदमा यसरी टिकाएर राख्छौँ। यो चाहिँ वायु मुद्रा बन्छ दाहिने हातको। र अब हामीले यो बुढी औँला जो छ यसले हाम्रो दायाँ नासिकालाई बन्द गर्छ। दायाँ नासिकालाई बन्द गरिसकेपछि हाम्रो बायाँ नाकबाट बायाँ नासिकाबाट श्वास। अब बायाँ नासिकाबाट श्वास लिइसकेपछि यसलाई हामीले बायाँ नासिकाबाट श्वास लियौँ, हाम्रो छाती पेट त भरियो। अब यसलाई छोड्नका लागि, रिलिज गर्नका लागि हामीले अब यो औँलाले, माझी औँलाले बायाँ नासिकालाई बन्द गर्छौँ र दायाँ नासिकाबाट श्वास बाहिर। अब हामीले जुन नासिकाबाट श्वास छोडेका छौँ त्यसैबाट श्वास अनि अर्कोबाट छोड्छौँ। अब यो अभ्यास गर्छौँ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, कुनै रोगबाट ग्रसित हुनुहुन्न भने यसलाई पनि छिटो छिटो गर्न सक्नुहुन्छ है त। यसलाई पनि दैनिक हामीले 5 मिनट गर्नुपर्ने अनिवार्य हुन्छ। र यो गर्दाखेरि यसको प्रवाह, हावाको प्रवाह, हाम्रो नासिकाबाट गएको हावाको प्रवाह हाम्रो माइन्डसम्म पुग्छ र यसले हाम्रो माइन्डलाई रिफ्रेस गराउँछ, हाम्रो माइन्डलाई ताजगी प्रदान गर्छ, हामीलाई क्रियाशील, हाम्रो माइन्डलाई क्रियाशील बनाउँछ, सक्रिय बनाउँछ। अब अर्को हामी गर्छौँ कपालभाती। कपालभाती विशेष गरेर पेटको अभ्यास हो। हाम्रो पेटले भित्रतिर धक्का दिन्छ। अहिले मैले मेरो क्यामेरालाई यसरी म्यानेज गर्न सकिनँ पेट देखाउनुलाई, पेटको भाग। अब यो हाम्रो पेटको जो भाग छ यसले चाहिँ भित्रतिर धक्का दिन्छ।
जब पेट जोडसित भित्रतिर धकिन्छ त्यति बेला हाम्रो श्वास चाहिँ जोडसित बाहिर आउँछ। र जब हामी पेटलाई रिलिज गरिदिन्छौँ, खुला छोडिदिन्छौँ, अनि त्यो हाम्रो श्वास चाहिँ भित्र गयो। अब यो अभ्यासले के गर्छ त भन्दा हाम्रो जो पाचन प्रणाली हो, हाम्रो किडनी, हाम्रो चाहिँ फोक्सो, सरी हाम्रो किडनी, हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टम, हाम्रो रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्सन सिस्टम, यो सबैलाई चाहिँ यसले के गर्न सक्छ, स्वस्थ बनाउन सक्छ। भनिन्छ यो हाम्रो चाहिँ कपालभाती गर्नेहरूलाई प्रायः जसो यो किडनीमा पत्थरी हुन सक्दैन। यसले चाहिँ मधुमेह अनि जस्ता रोगहरूको पनि नियन्त्रण गर्छ। अब यो कपालभाती गर्दाखेरि हाम्रो पेटको भागलाई यसरी भित्रतिर चाहिँ जोडसित दिन्छौँ र त्यो श्वास प्रश्वास, त्यो पेट जब भित्र धकिन्छ तब हाम्रो श्वास चाहिँ बाहिर जोडसित आउने गर्छ। यदि तपाईँहरू स्वस्थ हुनुहुन्छ भने, तपाईँहरूमा कुनै समस्या छैन, पेटको समस्या छैन भने तपाईँहरूले यसलाई पनि छिटो छिटो गर्न सक्नुहुन्छ। यो अभ्यास महिला पुरुष सबैको लागि फाइदाजनक छ, उति नै फाइदाजनक छ, यसका धेरै फाइदाहरू छन्। यो पनि दैनिक 5 मिनट, सकेसम्म 5 मिनट, नसके 3 मिनट अनिवार्य रूपमा गर्नु। तपाईँले आफूलाई रिफर्म गर्नका लागि, ट्रान्सफर्म गर्नका लागि, तपाईँले आफूलाई रूपान्तरण गर्नका लागि, आफ्नो जागरणको लागि तपाईँले यो पनि दैनिक रूपमा प्रयास गर्नुपर्नेछ। हामीले गरेको 3टा, यो केवल डेमो मात्रै भएका छन्, सामान्य हामीले यसलाई पूर्ण रूपले गर्न सकेका छैनौँ, समय अलिक कम आइसकेको छ, हामीले अलिकति ढिला गरेका छौँ। अब हामीले तेस्रो गऱ्यौँ, हामीले भस्त्रिका गऱ्यौँ, अनुलोम विलोम गऱ्यौँ, हामीले कपालभाती गऱ्यौँ। अब हामी गर्छौँ भ्रामरी प्राणायाम, जसले हामीलाई तनावमुक्त गर्नका लागि, हाम्रो माइन्डलाई फ्रेस गर्छ, हाम्रो विचारलाई ट्रान्सफर्म गर्नका लागि, विचारलाई परिवर्तन गर्नका लागि, रूपान्तरण गर्नका लागि यसले हाम्रो माइन्डलाई, विशेष गरेर हाम्रो माइन्डको, हाम्रो ब्रेन रिफ्रेस, माइन्ड रिफ्रेसको लागि यो प्राणायाम हो, जसमा हामीले गर्नेछौँ यी हाम्रा चोर औँलाहरू, सरी, हाम्रो यी चोर औँलाहरू चाहिँ आँखी भौमाथि हुनेछ र हाम्रा यी बिचका दुईटा औँलाले हामीले हल्का रूपमा चाहिँ हामीले हाम्रो आँखालाई बन्द गर्नेछौँ र बुढी औँलाले हाम्रो दुवै कानलाई हल्का रूपले बन्द गर्नेछौँ र यी हाम्रो कान्छी औँलाहरू नाकको किनारमा हुनेछन्, दायाँ बायाँ हुनेछन् र यिनले नाकलाई पनि प्रेस गरेका हुन्, दबाएका हुनेछन्। अनि हल्का रूपमा फेरि श्वास लिएर मुस्किल होला, यो नाकसम्म कान्छी औँलाहरू पुगेका छन् र चोर औँलाहरू आँखी बाउमाथि छन् र बुढी औँलाहरूले हाम्रो यो कानको यो बाहिरी भागलाई थिचेर भित्रतिर कानलाई हल्का रूपमा बन्द गर्छन् र हामीले श्वास जोडसँग भित्र भर्छौँ र एउटा आवाज बाहिर निकाल्छौँ। जस्तो हामीले त्यो श्वास चाहिँ भित्र जोडले भर्नेछौँ, टन्न पेट फोक्सो टन्न हुने गरेर भर्नेछौँ। अनि त्यसपछि हामीले आवाज कस्तो निकाल्छौँ?
त्यो आवाज आउनेछ, भित्रबाट हल्का रूपमा आउनेछ, जसले के गर्छ त भने त्यसको तरङ्ग, त्यसको झङ्कार हाम्रो माइन्डमा पर्छ। जब हाम्रो आँखा बन्द हुन्छन्, कान बन्द हुन्छ भने तब हामीले हाम्रो यो आवाजले हाम्रो माइन्डलाई रिफ्रेस गर्ने काम गर्छ। ल, हामी सुरु गर्दैछौँ। ल, सुरु गर्नुहोस् है त। यसलाई भनिन्छ भ्रामरी प्राणायाम। अब जसरी कि एउटा स्पिकरमा लागेको डस्टलाई कुनै आवाजले, कुनै ड्याङ ड्याङ बज्ने, जोरदारसँग बज्ने आवाजले त्यसको डस्ट निकाल्छ, त्यसरी नै हाम्रो माइन्डमा बसेको डस्टहरूलाई भ्रामरी प्राणायामको जुन हाम्रो यो तरङ्ग, जुन हाम्रो भाइब्रेट हुन्छ, त्यो भाइब्रेटले हाम्रो दिमागलाई झन्झनाउँछ। दिमाग, त्यसको भाइब्रेसन चाहिँ दिमागसम्म हुन्छ। त्यसले हाम्रो विचारलाई स्वस्थ बनाउन, हाम्रो जागरणका लागि, अनि हाम्रो चाहिँ सकारात्मक भाव विचारका लागि, अनि हाम्रो रचनात्मकताका लागि, यो सबैको लागि चाहिँ यो भ्रामरी प्राणायाम आवश्यक छ, उपयुक्त छ। हामीले यो चौथो प्राणायामको अभ्यास गऱ्यौँ र अब पाँचौँ प्राणायाम ओमकार प्राणायाम, जो हाम्रो जसको तरङ्ग, जसको भाइब्रेसन चाहिँ हृदयमा हुन्छ, मनमा हुन्छ, फोक्सोमा हुन्छ, ओमकार प्राणायाम, जसरी हामीले ओम उच्चारण गर्छौँ। र अब यो ओम भन्ने बित्तिकै फेरि धर्मसँग जोडिएला, तर यहाँ ओम भन्ने एउटा चाहिँ सिम्बल हो। अब कसैले चाहिँ अल्लाह पनि उच्चारण गर्न सक्छ, कसैले आमेन उच्चारण गर्न सक्छ, कसैले कृष्ण उच्चारण गर्न सक्छ, कसैले बुद्ध उच्चारण गर्न सक्छ। त्यो जसरी उसको आफ्नो सिम्बल जे छ त्यसलाई चाहिँ उच्चारण गर्न सकिन्छ। र त्यसका निम्ति हामीले ओमकार प्राणायाम पनि हरेक दिन 5 मिनट सके नभए 3 मिनट चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। यदि हामीले हाम्रो व्यक्तित्वलाई रूपान्तरण गर्ने, हाम्रो हृदयलाई स्वस्थ बनाउने, स्वच्छ बनाउने, हाम्रो विचार, हाम्रो भावनाको नियन्त्रण गर्ने भने त्यसको लागि पनि हामी चाहिँ पलेटी कसेर बस्छौँ अथवा तपाईँ कुन पोजिसनमा हुनुहुन्छ, कुन पोस्चरमा हुनुहुन्छ त्यसैमा रहनुहोस्, स्थिर रहनुहोस्। अनि आफ्ना हातहरूलाई जसरी सहज हुन्छ त्यसरी राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, ढाड सिधा बनाउनुहोस्, एकदम जसरी हामी ध्यानको मुद्रामा हुन्छौँ त्यसरी रहनुहोस् र आफ्नो पेट फोक्सोसम्म, फोक्सो पेटसम्म भरिने गरेर श्वास तान्नुहोस् र लामोसँग ओमकार ओम उच्चारण।
गर्ने पर्ने 5 प्राणायाम मध्येको एउटा ओमकार प्राणायाम, जसको भाइब्रेसन हाम्रो हृदयसम्म हुन्छ। हाम्रो हृदयको भागमा यसको भाइब्रेसन हुन्छ र यसले हाम्रो चित्त शुद्धि बनाउँछ, हामीलाई मेडिटेसनको लागि पनि अभ्यस्त बनाउँछ। यी हुन् 5 प्राणायाम जो हामीले गर्नुपर्ने, हामीले दैनिक रूपमा गर्नुपर्ने 5 प्राणायामहरू। र अब हामीले भनेको बमोजिम पुरा समय चाहिँ गर्न सकेका छैनौँ। अब 9 पनि बजिसकेको छ, करिब करिब हामीले 15 मिनटको मेडिटेसन गरेर 15 मिनटमा नभइकन अब 10 मिनट जति जति सकिन्छ हामीले त्यति चाहिँ एउटा मेडिटेसनलाई जोडौँ। हामी यहाँबाट म्युजिक बजाउनेछौँ र त्यो म्युजिकलाई सुन्ने, महसुस गर्ने, तपाईँका त्यसको चाहिँ भाइब्रेटलाई महसुस गर्ने, त्यसको सरगमलाई महसुस गर्ने। तपाईँ ध्यानको पोजिसनमा रहनुहोस्, आँखा बन्द गरेर जसरी तपाईँले मेडिटेसन ध्यान गर्ने मान्छेहरूलाई देख्नुभएको थियो, जसरी तपाईँले प्रयास गर्नुभएको छ, योभन्दा पहिले पलेटी बसेर बस्नुहोस् अथवा सुखासनमा बस्नुहोस् अथवा वज्रासनमा बस्नुहोस् अथवा पद्मासनमा बस्नुहोस्। तपाईँलाई जुन आसन कम्फर्टेबल लाग्छ त्यसमा बस्नुहोस्, अथवा तपाईँ चेयरमा बस्नुहोस्, छेउछाउमा कुर्सी छ भने, अथवा तपाईँ ओछ्यानमा बेडमा हुनुहुन्छ भने बेडमै बस्नुहोस्। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी बस्नुहोस् र आफ्नो आँखा बन्द गर्नुहोस्। र यसपछि हामी एक करिब 10 मिनट जसो जसो हामी मेडिटेसन गर्नेछौँ। यदि तपाईँले आफ्नो स्थान चयन गरिसक्नु भएको छ, तपाईँले आफ्नो स्थिति फिक्स गरिसक्नु भएको छ भने अब हामी यहाँबाट सुरु गरौँ। आफ्नो श्वासलाई महसुस गर्नुहोस्, सङ्गीतलाई महसुस गर्नुहोस् र अन्धकारलाई निहाल्नुहोस्, श्वासलाई निहाल्नुहोस्, आफ्नो शरीरलाई रिल्याक्स हुन दिनुहोस्, शरीरलाई नियन्त्रण गर्न छोडिदिनुहोस्। हात, शिरा, हाम्रो मेरुदण्डको हड्डी, गर्दन, के छ ढिला रहनुहोस् र आफ्नो श्वासलाई महसुस गर्नुहोस्, श्वासलाई फोकस गर्नुहोस् र यो साउन्डलाई महसुस गर्नुहोस्।